ओके, मैले आजको डिस्कसन सुरु गरेँ। हामीले लास्ट क्लासमा टाइम भ्यालु अफ मनीको क्वेसन ब्याङ्कबाट केही न्युमेरिकल क्वेसनहरू डिस्कस गरेका थियौँ र आज फेरि बाँकी भएको केही क्वेसनहरू डिस्कस गर्छौँ क्वेसन ब्याङ्कबाट। र मैले आजको डिस्कसन 2057 क्वेसन नम्बर 12बाट गराउँछु। क्वेसन ब्याङ्क चाहिँ पल्टाउने ल, क्वेसन ब्याङ्क पल्टाएर 2057 क्वेसन नम्बर 12 हेर्ने। अर एनालाइटिकलको पार्टमा छ, अर 15 मार्क्सवाला क्वेसनको सेक्सनमा छ 2057 क्वेसन नम्बर 12 भनेर थोरै पार्ट डिफ्रेन्ट छ, त्यही भएर मैले यो क्वेसन डिस्कस गराइदिन्छु। एकछिन क्वेसनतिर चाहिँ ध्यान दिने है। क्वेसनले कहिलेको भ्यालु प्रोभाइड गरिरहेको छ भनेर बुझ्नु पर्यो र क्वेसनले कहिलेको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको हो भनेर आइडेन्टिफाई चाहिँ गर्नु पर्यो। त्यति काम आयो भने क्वेसन सल्भ भइहाल्छ क्या। हेर त, assume that it is now Jan 1st 1998, आजको डेट Jan 1st 1998 हो भनेर भन्दैछ। And you will need rupees 1000 on Jan 1st 2002। त्यसो भए तिमीलाई दुईटा पिरियडको कुरा गरिरहेको छ, एउटा 1998 र अर्को 2002 को कुरा गरेको छ। यहाँनिर टाइमलाइन ड्र गरिहाल्ने र टाइमलाइन ड्र गरिरहँदाखेरि यो जुन अगाडिको अरू लेफ्ट ह्यान्ड साइडको इन्ड छ त्यो इन्डमा जिरो पिरियड भनेर लेख अनि यो जिरो पिरियडलाई 1998 भनेर लेखिराख है। क्वेसनले आजको पिरियड भनेको 1998 हो है भनेको छ क्या। अनि आजको पिरियड भनेको फाइनान्समा जहिले पनि जिरो पिरियड हुन्छ र त्यो जिरो पिरियडको तल चाहिँ 1998 भनेर नोट डाउन गर्ने। अनि अर्कोमा 1 इयर भनेर लेखिराख। त्यसो भए अर्को वर्ष भन्न खोजेको 1 इयर भनेको 1999 भनेर हुन्छ। फेरि अर्कोमा 2 इयर्स लेखिराख, यो 2 इयर्स भनेको 2000 भनेर हुने भयो। फेरि अर्कोमा 3 इयर्स भनेर लेखिराख, 3 इयर्स भनेको 2001 भनेर हुन्छ। र फाइनलमा 4 इयर भनेर लेखिराख, यो 4 इयर्स भनेको चाहिँ तिम्रो लागि 2002 भनेर हुन्छ। यहाँनिर 1998देखि तिमी 2002सम्म चाहिँ पुग्नु पर्यो, because क्वेसनले तिमीलाई एउटा 1998को कुरा गरेको छ र अर्को 2002को कुरा गरेको छ। र माथि क्वेसनमा हेर त, आजको डेट चाहिँ 1998 हो। You will need rupees 1000 on Jan 1st 2002 भन्दैछ क्या। त्यो भनेको तिमीलाई 2002मा चाहिँ 1000 रुपिजको जरुरत पर्नेवाला छ है भन्दैछ। त्यसो भए 2002को तल लेख्ने रुपिज 1000 भनेर। त्यो 1000 भनेको 2002को लागि भ्यालु प्रोभाइड गरिरहेको हो र 2002को लागि ब्यालेन्स प्रोभाइड गरिरहेको हो। तिमीसँग 2002मा चाहिँ 1000 रुपिज जसरी पनि हुनुपर्छ भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। त्यसो भए मैले त्यहाँ 2002को तल चाहिँ रुपिज 1000 भनेर नोट डाउन गराइदिएँ। अनि फेरि पछाडि हेर, your bank compounds interest at an 8% rate annually भनेर दिइरहेको छ। त्यो भनेको इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको। मैले राइट ह्यान्ड साइडको छेउमा K is equal to 8% भनेर नोट डाउन गरिदिएँ। ल, यो माथिको पार्ट नोट डाउन गरेर सकियो। त्यसो भए ए नम्बरको क्वेसन हेर, क्वेसनले के भन्यो, how much must you deposit on Jan 1st 1999 to have a balance of rupees 1000 on Jan 1st 2002। त्यसो भए Jan 1st 2002मा तिमीले 1000 रुपिज टोटल बनाउनको लागि अरू 1000 रुपिज तिमीसँग 2002मा गएर हुनको लागि 1999मा चाहिँ कति डिपोजिट गरेको हुनुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यो जुन अगाडिको 1 इयर भनेर छ नि, हो यो 1 इयरमा लगेर तिमीले कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको हो क्या। त्यसो भए यो सबैभन्दा जुन पछाडिको भ्यालु छ, क्वेसनले यसरी पछाडिको भ्यालु प्रोभाइड गर्ने बित्तिकै that is FV provide गरिरहेको अर फ्युचर भ्यालु प्रोभाइड गरिरहेको र जुन यो 1999मा तिमीले कति रुपिज लगेर डिपोजिट गर्नुपर्छ भनेर सोधिरहेको छ, त्यो चाहिँ पिभी क्यालकुलेसन गर्नको लागि सोधिरहेको रहेछ। त्यसो भए गिभन इन्फर्मेसन तिमीलाई थाहा भइसक्यो। अब यति टाइमलाइन प्रिपेयर गरिसकेपछि बल्ल तिमीले गिभन इन्फर्मेसन लेख्न सुरु गर। ए नम्बर भनेर लेख, तिमीलाई 2002को भ्यालु प्रोभाइड गरेको छ, त्यो 2002को भ्यालु भनेको फ्युचर भ्यालु भनेर प्रोभाइड गरेको, यहाँनिर फ्युचर भ्यालु गर अनि यसलाई डिनोट गर्दाखेरि एफभी भनेर लेख, FV is equal to rupees 1000 भनेर दिएको। त्यो सबैभन्दा पछाडिको वर्षको भ्यालु हो क्या। सबैभन्दा पछाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरिरहेको छ भने फ्युचर भ्यालु हुन्छ है भनेको थिएँ। अनि त्यो सँगसँगै तिमीलाई इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको छ, यहाँनिर इन्ट्रेस्ट रेट भनेर नोट डाउन गर है। इन्ट्रेस्ट रेटलाई डिनोट गर्दा तिमीले आई लेख्न सक्छौ अर के भनेर लेख्न सक्छौ। मैले केले डिनोट गरिदिरहेको थिएँ, K is equal to 8% भनेर नोट डाउन गर्ने। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको 1999को ब्यालेन्स कति हो, 1999मा तिमीले कति रुपिज लगेर डिपोजिट गर्यौ भने 2002मा जाँदाखेरि चाहिँ तिमीसँग 1000 रुपिज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसो भए अगाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अगाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्नको लागि सोध्यो भने प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको, यहाँनिर प्रेजेन्ट भ्यालु भनेर लेख र यसलाई डिनोट गर्दाखेरि पिभी भनेर लेख। PV is equal to what? त्यसो भए त्यो 1999मा लगेर कति डिपोजिट गर्नुपर्छ भनेर सोधेको हो क्या। एकचोटि मात्र लगेर कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर तिमीलाई क्वेसनले 1999, 2000मा, फेरि 2001मा अनि फेरि 2002मा कति लगेर डिपोजिट गर्नुपर्छ भनेर सोधेको भए त्यो मल्टिपल पिरियड पेमेन्ट हुन्थ्यो। बट अहिले क्वेसनले 1999मा चाहिँ कति लगेर डिपोजिट गर्यो भने तिमीसँग 2002मा 1000 रुपिज हुन्छ भनेर सोधिरहेको छ। त्यो एकचोटिको पेमेन्ट कुरा गरिरहेको छ है, एकचोटिको पेमेन्टवाला तिमीलाई इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। यसको लागि अब FV is equal to PV अनि 1 plus K to the power N भनेर फर्मुला युज गर। जे क्यालकुलेसन गर्नको लागि सोधे पनि त्यो तिमीलाई सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भने FV is equal to PV अनि 1 plus K to the power एनवाला formula use गर्ने र क्यालकुलेसन गरिदिने। ल, एफभीको भ्यालु सब्सटिट्युट गर, त्यो भनेको 1000 रुपिज भनेर दिएको छ। त्यो 2002को ब्यालेन्स भनेको तिम्रो लागि एफभी हो। अनि पिभी त्यो भनेको 1999को ब्यालेन्स हो। अनि वान प्लस के भनेको इन्ट्रेस्ट रेट 0.08 भनेर लेख, 8% प्रोभाइड गरेको छ र एनको ठाउँमा चाहिँ डिफरेन्स लगेर पोस्ट गर्नुपर्छ है भनेको थिएँ। इफ कहीँ कतै तिमीलाई सिङ्गल पिरियडवाला कुरा गरिरहेको छ र सिङ्गल पिरियडमा कुनै भ्यालुएसनको काम सोधिरहेको छ भने जहिले पनि डिफरेन्स बिट्विन 2 इयर्स लगेर पोस्ट गर्नुपर्छ भनेको। अब तिमीलाई क्वेसनले भ्यालु प्रोभाइड गर्दाखेरि 2002को भ्यालु प्रोभाइड गरेको छ र क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको 1999को भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो क्या। 2002को भ्यालु क्वेसनले दिएको छ र क्यालकुलेसन गर्नको लागि सोधिरहेको भनेको 1999मा चाहिँ भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। यसको मतलब यो दुईटा इयर बिचको डिफरेन्स भनेको फरक क्या 3 वर्षको हुन्छ हो। त्यो थ्रीलाई चाहिँ पावरमा लगेर यानको ठाउँमा पोस्ट गर्नुपर्छ। ल, पावरको ठाउँमा 3 लगेर पोस्ट गर्ने। अब यो 1000को 1000 लेखिराख अनि पिभीको पिभी भन, त्यो ब्राकेट भनेको मल्टिप्लाई भन्न खोजेको गर त। त्यो 1.08 अनि टु the power 3 भनेर गर्नु। यो गर्दाखेरि 1.2597 भनेर आउँछ। ल, लेख्ने 1.2597 भनेर लेखिराख। अब यो 1.2597लाई अगाडि ल्याएर डिभाइड गरिदिने हो क्या। 1000को अगाडिको 1000 जस्ताको त्यस्तै हो। अब जुन त्यो पछाडिको 1.2597 छ त्यो यहाँ मल्टिप्लाईको फर्ममा छ नि त अर्को टर्मसँग, त्यसो भए अगाडि आउँदाखेरि त्यो डिभाइडको फर्ममा आउँछ। 1.2597ले डिभाइड गर्नु पर्यो, is equal to PV भनेर लेखिदियो। गर 1000 अनि डिभाइडेड बाई 1.2597 भनेर गर्नु। त्यो गर्दाखेरि 793.83, त्यो डेसिमलभन्दा पछाडिको थोरै फिगर चेन्ज हुनसक्छ है, केही पनि फरक पर्दैन। 793.83 is equal to PV भनेर लेखिदिने। ल, यति गरिसकेपछि तिमीले 1999मा लगेर कति रुपिज डिपोजिट गर्नुपर्ने रहेछ भनेर क्यालकुलेसन भयो। यहाँनिर एक लाइन चाहिँ लेखिरहेको we should भनेर लेख्नु, I should चाहिँ कहिले पनि नलेख्ने है, we should भनेर लेख। We should deposit or we should paid लेखे पनि हुन्छ है। We should deposit rupees 793 भनेर लेखिराख है, 793.83 83 on Jan 1st 1999 भनेर लेख, अन Jan 1st 1999 भनेर लेख्नु। टु have a balance भनेर लेखिराख, to have a balance, to have a balance भनेर बनाउला। त्यसलाई मैले बिएल मात्र लेखिदिएँ। ब्यालेन्स अफ रुपिज भनेर लेख, to have a balance of rupees 1000 on भनेर लेखिराख, 1000 अन Jan 1st भनेर लेख, अन Jan 1st 2002 भनेर गर्ने। ल, 2002मा 1000 रुपिज ब्यालेन्स टोटल गर्नको लागि तिमीले 1999 Jan 1stमा लगेर चाहिँ 793.83 रुपिज डिपोजिट गरेको हुनुपर्छ अर पेड गरेको हुनुपर्छ। यति काम क्यालकुलेसन गर्नको लागि सोधेको थियो है। अब फेरि म बी नम्बरको क्वेसनमा गएँ है। एकैछिन बी नम्बरको क्वेसनमा हेर। If you want to make equal payments, अब इक्वल पेमेन्टको कुरा गरिरहेको छ है, यहाँनिर ध्यान दिनु पर्यो। यो इक्वल पेमेन्ट भन्नुको मतलब वर्षै पछि पेमेन्ट गर्छ भन्न खोजेको। यहाँनिर पनि त्योभन्दा पछाडिको लाइनमा पनि क्वेसनले क्लियरली भनेको छ on each Jan 1st from 1999 through 2002 भनेर भन्दैछ। अब चाहिँ तिमीले इक्वल पेमेन्ट गर्दै जाने हो भनेको छ र कहिलेदेखि इक्वल पेमेन्ट गर्ने हो? Each Jan 1st from 1999 through 2002 भनेको Jan 1st 1999, फेरि Jan 1st 2000, Jan 1st 2001 अनि फेरि Jan 1st 2002मा चाहिँ तिमीले वर्षै पछि लगेर पेमेन्ट गर्ने हो है भन्दैछ। अब टु अकुमुलेट रुपिज 1000 भनेको फ्युचरमा गएर 1000 रुपिज बनाउनको लागि अब चाहिँ तिमीले वर्षै पछि लगेर डिपोजिट गर्ने, वर्षै पछि लगेर पेमेन्ट गर्ने र तिम्रो डिपोजिट अर तिम्रो पेमेन्ट चाहिँ 1999बाट सुरु गर्ने र 2002सम्म पेमेन्ट गर्दै जाने भनेर भनियो। अनि how long must each of the four payments be भनेर सोधिरहेको छ। त्यो भनेको how much each of the four payments be भन्न खोजेको हो क्या। त्यसो भए त्यो चारवटा पेमेन्ट चाहिँ कति कति हो त है, कति कति रुपिज लगेर वर्षै पछि पेमेन्ट गर्यो भने तिमीलाई इन्डमा चाहिरहेको 1000 रुपिज अकुमुलेट हुन्छ, क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब फेरि यसको लागि पनि टाइमलाइन प्रिपेयर गरिराख्ने, बुझ्नु पर्यो है। अघिको केसमा के भनेको थियो, तिमीलाई 2002मा 1000 रुपिज टोटल गर्नको लागि 1999मा कति रुपिज डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको थियो। बट बी नम्बरले चाहिँ के भन्दैछ, अब 1999मा मात्र डिपोजिट गर्ने होइन, तिमीले वर्षै पछि लगेर इच इयर लगेर डिपोजिट गर्नुपर्छ र इच इयर कति कति रुपिज लगेर डिपोजिट गरियो भने चाहिँ लास्टमा गएर तिमीसँग 1000 रुपिज हुन्छ भनेर क्वेसनले भन्दैछ। त्यसपछि अहिलेको जस्तै यो टाइमलाइन ड्र गरिराख। जिरो पिरियड भनेको 1998 भनेर छ, अनि फेरि अर्को 1 इयर लेख, 1 इयर भनेको 1999, फेरि अर्कोमा 2 इयर्स भनेर लेख, 2 इयर्स भनेको यो 2000 भनेर लेखिराख्नु, अनि फेरि अर्कोमा 3 इयर्स, 3 इयर्स भनेको 2001 भनेर लेख र फाइनलमा 4 इयर्स भनेर लेखिराख, यो 4 इयर्स भनेको 2002। तिमीलाई 2002मा जाँदाखेरि जसरी हुन्छ 1000 रुपिज अकुमुलेट गर्नु छ, 1000 रुपिज अकुमुलेट गर्नुपर्ने छ भन्नुको मतलब तिमीसँग 2002मा जसरी पनि यो 1000 रुपिज हुनैपर्छ। त्यसो भए तिमीसँग 2002मा 1000 रुपिज बनाउनको लागि चाहिँ यो वर्षै पछि कति कति डिपोजिट गरेको हुनुपर्छ, 1999मा कति डिपोजिट गर्ने, 2000मा कति डिपोजिट, 2001मा कति डिपोजिट गर्ने हो र 2002मा चाहिँ कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यो भनेको पिएमटी क्यालकुलेसन गर्नको लागि सोधिरहेको, वर्षै पछिको पेमेन्ट कति रुपिज हो भनेर क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने PMT is equal to what भनेर सोधिरहेको छ। अब यति टाइमलाइन प्रिपेयर गरिसकेपछि बल्ल यहाँ गिभन इन्फर्मेसन लेख्न सुरु गर। पहिला सुरु त तिमीलाई सबैभन्दा लास्टको भ्यालु प्रोभाइड गरेको छ, 2002को भ्यालु प्रोभाइड गरेको छ, सबैभन्दा पछाडिको वर्षतिरको भ्यालु प्रोभाइड गरेको छ भने त्यो फ्युचर भ्यालु भनेर हुन्छ। त्यसपछि यहाँनिर लेख FV is equal to rupees 1000 भनेर नोट डाउन गरिराख्नु है। अनि इन्ट्रेस्ट रेट त माथि जति हो यसमा पनि त्यही हो है। भनेको ए नम्बरमा तिमीले interest rate is equal to 8% भनेर नोट डाउन गरेको थियो भने यसमा पनि इन्ट्रेस्ट रेट भनेर लेख, ब्राकेटमा के गर, के is equal to 8% भनेर दिएको छ। अब त्यसो भए तिमीले वर्षै पछि चाहिँ कति पेमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको हो क्या। त्यो भनेको एनुअल इक्वल पेमेन्ट भनेर लेखिरहेको अर एनुअल पेमेन्ट भनेर लेख, ब्राकेटमा पिएमटी गर, PMT is equal to what भनेर लेखिराख्नु। र अब तिमीलाई क्वेसनले एफबी प्रोभाइड गरिरहेको छ भने त्यही एफबी वाला फर्मुला युज गरेर बल्ल क्यालकुलेसन गर्नतिर लाग्ने हो। यहाँनिर सोल्युसन भनेर लेखिराख। क्वेसनले एफबी प्रोभाइड गरिरहेको छ नि त, एफबी प्रोभाइड गरिरहेको छ भने FB is equal to PMT भनेर लेख अनि मल्टिप्लाई। अब एफबी क्यालकुलेट गर्नको लागि तिमीले यहाँ एफभिआइएफए चाहिँ कन्सिडर गरेको हुनुपर्छ, एफभिआइएफए अनि के पर्सेन्टेज एन भनेर पोस्ट गर्ने हो। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। हेर त, एफबी भनेको 1000 हो क्या। तिमीलाई 4 वर्षको इन्डमा गएर 2002मा गएर 1000 रुपिज चाहिन्छ भनेको थियो। अनि पिएमटी भनेको यही पिएमटी चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको थियो। त्यो पिएमटीको ठाउँमा यहाँ जस्ताको त्यस्तै पिएमटी भनेर लेखिराख अनि मल्टिप्लाई एफभिआइएफए को ठाउँमा त्यहाँनिर एफभिआइएफए भनेर लेखिराख जस्ताको त्यस्तै। अनि के पर्सेन्टेज भनेको क्वेसनले प्रोभाइड गरेको छ 8% भनेर दिएको छ, यहाँनिर के को ठाउँमा 8% गर। एन्ड एन भनेको अब यो मल्टिपल पिरियडवाला पेमेन्ट हो है। तिमीले वर्षै पछि कति कति लगेर पेमेन्ट गर्नुपर्छ भनेको छ, 1999, 2002, 2001 र 2002मा चाहिँ कति लगेर डिपोजिट गर्नुपर्छ भनेर सोधिरहेको छ। यसको मतलब चारचोटिमा कति कति लगेर पेमेन्ट गर्नुपर्छ भनेर सोधिरहेको यो मल्टिपल इयरवाला पेमेन्ट हो। र मल्टिपल इयरवाला पेमेन्ट छ भने यहाँनिर तिमीले नम्बर अफ पेमेन्टलाई चाहिँ यान कन्सिडर गरेको हुनुपर्छ। यो पार्ट पनि मैले नोटमा क्लियरली नोट डाउन गराइदिएको छु। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्ने काम गर।
1000को 1000 is equal to पिएमटीको यहाँनिर पिएमटी भनेर लेखिरहेको, एफभिआइएफए 8% 4 इयर्समा हेर त, 8% 4 इयर्समा 4.5061 भनेर रहेछ। ल, त्यसलाई लगेर पोस्ट गर 4.5061। एफभिआइएफए चाहिँ हेर्ने है, पिभिआइएफए होइन नि फेरि, यसमा एफभिआइएफए चाहिँ कन्सिडर गर्नुपर्छ because तिमीलाई फ्युचर भ्यालु चाहिँ प्रोभाइड गरेको छ। त्यसो भए 1000को 1000, त्यो पछाडिको 4.5061लाई अगाडि लिएर आइदेऊ, is equal to पिएमटीको यहाँनिर पिएमटी भनेर लेखिहाल्छौ। ल, 1000 डिभाइडेड बाई यो गर त, 1000 डिभाइडेड बाई 4.5061 भनेर गर्नु। यो गर्दाखेरि 221.92 भनेर आउँछ। ल, लेखिदिऊ, यो नै तिम्रो लागि इच इयरको पेमेन्ट हुन्छ, 221.92 is equal to PMT। अब यसको मतलब यहीँबाट बुझ्दै जाने है, तिमीले वर्षै पछि लगेर 1999, फेरि 2000, 2001 र फेरि 2002मा वर्षै पछि लगेर 221.92 rupees deposit गर्ने हो भने 2002मा जाँदाखेरि तिमीसँग हातमा 1000 रुपिज हुन्छ भनेको हो क्या है। 2002मा जाँदाखेरि तिमीसँग हातमा 1000 रुपिज चाहिँ टोटल भएको हुन्छ इफ तिमीले वर्षै पछि गएर 221.92 rupees payment गर्दै जाने हो भने। यसको मतलब फेरि मैले टाइमलाइनबाट बुझाइहाल्छु, अहिले सी नम्बरमा यसकै पार्टको बारेमा डिस्कस गर्नुपर्ने छ है, त्यही भएर मैले यहाँ थोरै टाइमलाइन ड्र गरिहालेँ। अहिलेको जस्तै फेरि टाइमलाइन ड्र गरिरहेको, 0 भनेर लेख, अनि फेरि अर्कोमा 1, फेरि अर्कोमा 2, एन्ड नेक्स्ट वान भनेको 3 र नेक्स्ट वान भनेको 4 भनेर लेखिरहेको। त्यसो भए तिमीले यो वान इयर भनेको 1999 हो क्या, 1999मा लगेर 221.92 डिपोजिट गर्छौ। त्यस्तै गरेर फेरि अर्को इयर्स 2000 भनेर छ, यो 2000मा लगेर 221.92 डिपोजिट गर्छौ। सेम फेरि 3 इयर्समा गएर यो 2001मा है, 2001मा गएर अरू थर्ड इयरमा गएर अगेन 221.92 डिपोजिट गरिरहेको हुन्छौ। अनि फेरि जुन यो फोर्थ इयर भनेर छ, अरू फोर्थ इयर भनेको 2002 हो, यो 2002मा गएर पनि तिमीले 221.92 rupees deposit गर्यो भने तिमीसँग यो 2002मा चाहिँ टोटल 1000 रुपिज डिपोजिट भइरहेको हुन्छ है। तिम्रो हातमा 2002मा जाँदाखेरि 1000 रुपिज टोटल भइरहेको हुन्छ भन्न खोजेको हो है। तिमीले वर्षै पछि 221.92, 221.92 rupees deposit गर्दै जाँदाखेरि एट लास्ट तिमीसँग फाइनलमा जाँदाखेरि चाहिँ 1000 रुपिज हातमा हुन्छ। यति काम बुझिराख्ने। अब बी नम्बरको पार्ट त सकिसक्या हो, सी नम्बरको पार्ट यहीसँग रिलेटेड छ, त्यो भएर एकैछिन सी नम्बरको क्वेसनतिर ध्यान दिने है। मैले माथि स्क्रोल गरेँ, हेर त। If your father were to offer either to make the payments calculated in Part B or to give you a lump sum of rupees 750 on Jan 1st, 1999, which would you choose भनेर क्वेसनले सोधिरहेको छ। भनेको तिम्रो बाबाले तिमीलाई दुईटा अप्सन प्रोभाइड गरिरहनु भएको छ क्या, कि त म तिमीलाई वर्षै पछि बी नम्बरमा क्यालकुलेट गरेको वाला पेमेन्ट गर्दै जान्छु, कि भने चाहिँ म 1999मा अर आजको एक वर्षमा गएर 750 रुपिज दिन्छु, त्यस पछाडि कहिले पनि पैसा दिन्न तिमीलाई भनेर भन्दै हुनुहुन्छ। त्यसो भए तिमीले त्यो दुईटा अप्सन मध्ये कुन चाहिँ अप्सन रिफर गर्ने अरू कुन चाहिँ अप्सन चाहिँ चुज गर्ने त भनेर क्वेसनले सोधिरहेको छ। क्वेसन बुझ्नु पर्यो है। क्वेसनले के भनेको, तिम्रो बाबाले तिमीलाई दुईटा अप्सन प्रोभाइड गरिरहनु भएको छ क्या। यहाँनिर फर्स्ट अप्सनले के भन्दैछ, तिमीले पार्ट बीमा जुन अमाउन्ट क्यालकुलेसन गरेको छौ नि, पार्ट बीमा क्यालकुलेट गरेको अप्सन भनेको 221.92 रुपिज क्यालकुलेसन गरिरहेको छौ वर्षै पछि, कि त तिमीलाई बाबाले 221.92 रुपिज दिनुहुन्छ, कि भने चाहिँ 1999को सुरुवातमै 750 लिग भनेर भन्नुहुन्छ क्या। अब त्यो दुईटा अप्सन मध्ये तिमीलाई कुन चाहिँ अप्सन प्रिफरेबल हुन्छ, तिमीले कुन चाहिँ अप्सन चुज गर्छौ भनेर क्वेसनले सोधिरहेको छ। कुरा बुझ्नु पर्यो है। कि त तिमीले बी नम्बरमा क्यालकुलेसन गरेको वाला 221.92 रुपिज वर्षै पछि लिँदै जाने हो, कि भने चाहिँ 1999मा एकचोटि ब्यालेन्स लिने, त्यस पछाडि कहिले पनि पैसा नमाग्ने। ल, मैले यो टाइमलाइनलाई सी नम्बर भनेर लेखाइदिएँ र अब यहाँनिर तिमीसँग दुईटा अल्टरनेटिभ एभाइलेबल छ अरू दुईटा अप्सन एभाइलेबल छ। एउटा अप्सन त मैले यहाँ टाइमलाइनमा ड्र गरिसकेको छु, यी वर्षै पछि 221.92, 221.92, फेरि अर्को वर्ष गएर पनि बाबाले त्यही 221.92 दिनुहुन्छ, अनि फेरि फाइनल इयरमा 2002मा गएर पनि 221.92 दिनुहुन्छ। तिमीले यो अप्सन चुज गर्यौ अर बी नम्बरमा जुन भ्यालु क्यालकुलेट गरेको थियो त्यो वाला अप्सन चुज गर्यो भने तिमीसँग यो 2002मा पुग्दाखेरि हातमा 1000 रुपिज भनेर हुने रहेछ। त्यसो भए अर्को अप्सनले चाहिँ के भनिरहेको थियो तिमीलाई, 1999मा 750 रुपिज दिन्छु भन्नुभएको छ क्या। अब 750 रुपिज लिइसकेपछि अर्को वर्षबाट केही पनि पेमेन्ट पाउनेवाला छैनौ। त्यसो भए यो दुईटा अप्सन मध्ये तिमीले कुन चाहिँ अप्सन चुज गर्ने त भनेर क्वेसनले सोधिरहेको छ। अब यहाँनिर तिमीसँग 2002 को अन्तिममा जाँदाखेरि यो सेकेन्ड अप्सनले चाहिँ कति रुपिज प्रोभाइड गर्ने रहेछ त भनेर क्यालकुलेसन गरिदिने क्या। फर्स्ट अप्सन चुज गर्ने हो भने यो वर्षै पछि 221.92 रुपिजवाला अप्सन चुज गर्ने हो भने तिमीसँग फाइनलमा जाँदाखेरि यो 1000 रुपिज हुने रहेछ है। भनेको 2002 को अन्तिममा पुग्दाखेरि अरू 2002मा पुग्दाखेरि तिमीसँग 1000 रुपिज हुन्छ। त्यसो भए तिमीले यो जुन सेकेन्ड अप्सन छ नि 750 रुपिजवाला हो, त्यो वाला अप्सन चुज गर्यो भने चाहिँ तिमीसँग यो फाइनलमा पुग्दाखेरि अर इन्डमा पुग्दाखेरि 2002मा पुग्दाखेरि कति ब्यालेन्स हुनेवाला छ भनेर क्यालकुलेसन गरिदेऊ। जुनबाट जसको फ्युचर भ्यालु बढी आइरहेको हुन्छ त्यो वाला अप्सन चाहिँ मैले चुज गर्नुपर्छ भनेर डिसिजन दिने, काम सकिहाल्यो। भनेको माथिको फ्युचर भ्यालु त भइसक्यो है, 221.92 रुपिज तिमीले वर्षै पछि लिँदै जाने हो भने तिम्रो हातमा फाइनलमा गएर 1000 रुपिज हुन्छ, त्यो भनेको फ्युचर भ्यालु हो क्या। अब 750 रुपिज आज लियो भने अरू आजको एक वर्षमा लियो भने तिमीसँग फाइनलमा जाँदाखेरि कति ब्यालेन्स हुनेवाला छ भनेर फ्युचर भ्यालु क्यालकुलेट गरिदिने, त्योबाट जसको फ्युचर भ्यालु बढी आइरहेको हुन्छ त्यही वाला अप्सन चाहिँ मैले चुज गर्नुपर्छ भनेर डिसिजन दिने। ल त्यसो भए यहाँनिर पहिला सुरु त अल्टरनेटिभ वान भनेर लेखिरहेको, अल्टरनेटिभ वानले के भन्दैछ, एनुअल पेमेन्टको कुरा गरिरहेको छ, वर्षै पछि तिमीले 221.92 लिँदै जाने भनेर भन्दैछ। त्यसो भए यहाँनिर एनुअल पेमेन्ट भनेर लेख, अनि यसलाई पिएमटी भनेर लेखे पनि भयो, यत्तिकै annual payment is equal to rupees यति भनेर लेखिदिए पनि हुन्छ, रुपिज 221.92 यो बी नम्बरमा क्यालकुलेसन गरेको अप्सन भयो। र तिमीले 221.92 वाला अप्सन चुज गर्यो भने तिमीसँग फाइनलमा जाँदाखेरि फ्युचर भ्यालु हातमा कति रुपिज हुन्छ, 1000 रुपिज भनेर हुने रहेछ। त्यसो भए अल्टरनेटिभ टू भनेर अर्कोपट्टि लेखिराख, अल्टरनेटिभ टू अर्कोपट्टि स्पेस छैन भने तल लेखिराख है। अब तिमीसँग प्रेजेन्ट भ्यालु अरू 1999मा एकचोटि मात्र लिने हो क्या 750, त्यस पछाडि कहिले पनि पैसा पाउँदैनौ तिमीले फेरि है। एकचोटि तिमीले 750 लिने हो, त्यसपछि 750 लिने हो भने तिमीसँग लास्टमा जाँदाखेरि कति भ्यालु हुनेवाला छ त भनेर क्यालकुलेसन गरिदेऊ, त्यो भनेको FV is equal to what भनेर क्यालकुलेसन गरिदिने। ल अब योबाट जुन चाहिँ अप्सनबाट फ्युचर भ्यालु बढी आइरहेको छ त्यो वाला अल्टरनेटिभ चाहिँ प्रिफरेबल हुन्छ भनेर डिसिजन दिनुपर्छ। अल्टरनेटिभ वानको लागि त तिमीसँग फ्युचर भ्यालु भइसक्यो, त्यसो भए अल्टरनेटिभ टूको लागि चाहिँ तिमीले फ्युचर भ्यालु क्यालकुलेसन गर्नतिर जानु पर्यो। यहाँनिर लेखिरहेको क्यालकुलेसन अफ फ्युचर भ्यालु भनेर है, calculation of future value for alternative two भनेर लेखिराख। अल्टरनेटिभ टूको लागि फ्युचर भ्यालु कति हुनेवाला छ भनेर क्यालकुलेसन गर्नतिर जाने हो। त्यसो भए यहाँनिर लेख न FV is equal to PV अनि 1 plus K to the power n भनेर गर्नुपर्छ, PV 1 plus K to the power n। अब मैले यसमा धेरै डिस्कस गरिनँ, त्यो 750 रुपिस भनेको तिमीले एकचोटि मात्र लिने पैसा हो, त्यो भनेको सिङ्गल पिरियडवाला पेमेन्ट हो। सिङ्गल पिरियडवाला पेमेन्ट हुने बित्तिकै PV 1 plus K to the power n भनेर गर्नु पर्थ्यो। ल त्यही भएर यहाँनिर PV 1 plus K to the power n वाला फर्मुला लेखेको। अनि पिभी भनेको 1999को पैसा हो, त्यो भनेको 750 अनि 1 प्लस के भनेको माथि प्रोभाइड गरेको थियो 8%, त्यसलाई लगेर पोस्ट गरियो। अनि पावर यान छ नि, हो त्यो पावर यान भनेको यहाँनिर 3 भनेर लेखिराख, because तिमीले 2002 को ब्यालेन्स क्यालकुलेट गर्न गइरहेको, तिमीसँग 1999को चाहिँ ब्यालेन्स छ क्या। त्यसपछि यो दुईटा इयर बिचको डिफ्रेन्स भनेको 3 वर्षको डिफ्रेन्स हुन्छ त्यहाँनिर, त्यही भएर 3लाई लगेर पोस्ट गरेको। लगेर 750 मल्टिप्लाई 1.08 भनेर गर अनि टु the power 3 भनेर गरिदिने। यो गर्दाखेरि 944.784 भनेर आयो। लेख 900 अनि 44.784। ल अब त्यसो भए तिमीले दुईटा अल्टरनेटिभ मध्ये कुन चाहिँ अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गर्नुपर्ने त, अरू कुन चाहिँ अल्टरनेटिभ चाहिँ चुज गर्ने भनेर बल्ल तिमीले डिसाइड गर्न सक्छौ। अल्टरनेटिभ वान लिने हो भने तिमीसँग फाइनलमा जाँदाखेरि 1000 रुपिज भनेर हुन्छ। अनि अल्टरनेटिभ टू लिने अरू आज मात्र तिमीले 750 रुपिज लिने र त्यस पछाडि बाबासँग कहिले पनि पैसा नै नमाग्ने हो भने तिमीसँग फाइनलमा जाँदाखेरि 944.784 रुपिज भनेर हुने रहेछ। त्यसो भए तिमीलाई अल्टरनेटिभ फर्स्टले चाहिँ बढी फ्युचर भ्यालु जेनेरेट गरेर दिइरहेको छ, अल्टरनेटिभ वानबाट चाहिँ बढी फ्युचर भ्यालु अर्न हुने रहेछ, त्यही भएर मैले अल्टरनेटिभ वान चाहिँ चुज गर्नुपर्छ भनेर डिसिजन दिने। यहाँनिर लेखिरहेको सिन्स फ्युचर भ्यालु भनेर लेखिरहेको है, since future value For alternative one भनेर लेख है। Since future value for alternative one is higher than that of alternative two भनेर लेख, higher than that of, higher than भनेर लेखिराख, अनि that of alternative two भनेर लेखिराख। अल्टरनेटिभ टू we should भनेर लेख। कहिले पनि I should चाहिँ नलेख्नु है, we should भनेर लेखिराख। We should choose or we should prefer भनेर लेख्नु। ल, we should prefer alternative one भनेर लेख है। अल्टरनेटिभ वान, अल्टरनेटिभ वान भनेको एनुअल पेमेन्टवाला अप्सन चाहिँ तिमीले चुज गर्दै जानुपर्छ। वर्षै पछि बाबासँग पैसा माग्दै जाने हो है। यहाँनिर लेख एनुअल पेमेन्ट भनेर। ल, एनुअल पेमेन्टवाला अप्सन चाहिँ तिमीले प्रिफर गर्नुपर्ने हुन्छ, तिमीले चुज गर्नुपर्ने हुन्छ। अब त्यहाँ फेरि बुकको एन्सरसँग ट्याली भएन भनेर भन्छौ, त्यो बुकको एन्सरमा पिभी क्यालकुलेसन गरेर डिसिजन दिएको है, केही फरक पर्दैन। तिमीले पिभी क्यालकुलेसन गरेर एन्सर दिए पनि हुन्छ, एफभी क्यालकुलेसन गरेर एन्सर दिए पनि हुन्छ। मैले चाहिँ एफभी क्यालकुलेट गरेर एन्सर क्यालकुलेट गरिदिएँ। एफभी क्यालकुलेट गरेर एन्सर गर्दाखेरि बुझ्नलाई पनि सजिलो हुन्छ र त्यो सँगसँगै डी नम्बरको लागि पनि तिमीलाई सपोर्ट भइरहेको हुन्छ क्या। त्यही भएर मैले चाहिँ एफभी क्यालकुलेट गरेर एन्सर दिएको। त्यहाँनिर बुकको एन्सरसँग ट्याली भएन चाहिँ नभन्नु, because त्यहाँनिर पिभी क्यालकुलेसन गरेर डिसिजन दिइरहेको हो, अरू केही पनि होइन। ल, यो भयो है। अब डी नम्बरको क्वेसन हेर त के भन्दैछ। If you have only rupees 750 on Jan 1st 1999, तिमीसँग Jan 1st 1999 मा जस्ट ओन्ली 750 मात्र छ है। अब फेरि अर्कोमा what interest rate compounded annually would you have to earn to have the necessary rupees 1000 on Jan 1st 2002 भनेर भन्दैछ। एकैछिन यो लाइन बुझ, अनि त्यस पछाडि तिमीहरूको क्वेसन मामला है। भनेको यहाँनिर हेर न, क्वेसनले के भन्यो, if you have only rupees 750 on Jan 1st 1999, तिमीसँग ज्यान फर्स्ट 1999मा 750 रुपिज छ, what interest rate, यहाँनिर क्वेसनले क्लियर दिएको छ त, what interest rate भन्दैछ, त्यो भनेको इन्ट्रेस्ट रेट कति हो भने क्या है। इन्ट्रेस्ट रेट कति भयो भने चाहिँ है, would you have to earn to have the necessary rupees 1000 on Jan 1st 2002 भनेर भन्दैछ। यसको मतलब यहाँनिर यो पार्ट बुझ्ने क्या, तिमीले भर्खरै क्यालकुलेसन गरेको जुन सी नम्बरको पार्ट छ नि, हो त्यो सी नम्बरको पार्ट हेर, तिमीसँग 1999मा 750 रुपिज हुने र त्यो 750 रुपिजलाई तिमीले 8% कमाउने गरी ब्याङ्कमा डिपोजिट गर्ने हो भने तिम्रो इन्डिङ ब्यालेन्स कति मात्र हुने रहेछ, 944.784 मात्र भयो। यही क्यालकुलेट गरे हो नि त। भनेको तिमीसँग 750 रुपिज छ र त्यो 750 रुपिज ब्याङ्कमा लगेर डिपोजिट गर्यो र ब्याङ्कले तिमीलाई 8% मात्र इन्ट्रेस्ट दिन्छ भने त्यति बेला चाहिँ तिमीसँग इन्डमा गएर ब्यालेन्स 944.784 रुपिज भनेर हुने रहेछ। क्वेसनले सोधिरहेको के हो त भन्दा कति पर्सेन्टेज इन्ट्रेस्ट कमाउने गरेर तिमीले ब्याङ्कमा डिपोजिट गर्यो भने चाहिँ त्यो 750 रुपिज 1000 रुपिज बन्छ भनेर सोधिरहेको हो क्या है। 750 रुपिजलाई तिमीले ब्याङ्कमा लगेर डिपोजिट गरिरहँदाखेरि ब्याङ्कले तिमीलाई कति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्यो भने चाहिँ तिमीसँग भएको 750 रुपिज 2002 को इन्डमा जाँदाखेरि 1000 रुपिज बन्छ भनेर क्वेसनले सोधिरहेको छ। Because त्यहाँनिर तिमीसँग भएको 750 रुपिजलाई 8% इन्ट्रेस्ट कमाउने गरेर ब्याङ्कमा डिपोजिट गर्ने हो भने जस्ट ओन्ली तिमीसँग 2002मा 944.784 मात्र हुने रहेछ क्या। त्यसले कति पर्सेन्टेज इन्ट्रेस्ट तिमीले कमाउने गरेर ब्याङ्कमा डिपोजिट गर्यो भने चाहिँ तिमीसँग फाइनलमा 1000 रुपिज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। यहाँनिर एफबी भनेर लेख, तिमीसँग फाइनलमा गएर जसरी हुन्छ 1000 रुपिज चाहिँ हुनैपर्छ। यो 1000 रुपिज बनाउनको लागि 750 रुपिजलाई चाहिँ कति पर्सेन्टेज कमाउने गरी इन्भेस्टमेन्ट गर्नुपर्छ अरू कति पर्सेन्टेज इन्ट्रेस्ट कमाउने गरी डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको छ। त्यसपछि FV is equal to 1000, PV is equal to rupees 750 भनेर लेख, अनि यसमा इन्ट्रेस्ट रेट भनेर लेखिरहेको, अनि interest rate is equal to or K is equal to चाहिँ वाट भनेर क्वेसनले सोधिरहेको छ। र यहाँनिर बुझ्नु पर्यो है, जुन यो 1000 रुपिज छ, यो 1000 रुपिज भनेको 2002 को ब्यालेन्स हो, अनि जुन यो 750 रुपिज छ त्यो 750 रुपिज भनेको 1999 को हो क्या। 1999मा तिमीसँग 750 रुपिज हुनेवाला छ। त्यसो भए त्यो 750 रुपिजलाई कति पर्सेन्टेज कमाउने गरी तिमीले ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने तिमीसँग लास्टमा 1000 रुपिज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। It means तिमीलाई इन्ट्रेस्ट क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ। यहाँनिर फर्मुला लेखिराख, एफबी is equal to अनि पिभी भनेर लेख अनि 1 plus K to the power n भनेर गरिदिने। ल, यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। एफबी भनेको 1000 रुपिस अनि पिभी भनेको हेर त त्यहाँ 750 रुपिस भनेर छ अनि 1 प्लस के को 1 प्लस के गर, एन भनेको 3 इयर्स हो क्या। माथि हेर न, 2002 र 1999 दुईटा इयरको यो ब्यालेन्स प्रोभाइड गरिरहेको छ। यो दुईटा इयरको ब्यालेन्स भनेको एउटा 2002 र अर्को 1999 हो। त्यसपछि त्यो दुईटा इयर बिचको डिफरेन्स भनेको 3 इयर्स, 3 इयर्स हुन्छ। त्यही भएर हामीले त्यहाँ 3 इयर्सलाई लगेर पावरमा पोस्ट गरेको अरू यानको ठाउँमा लगेर पोस्ट गरियो। अब फेरि यो 1000को 1000 गर अनि डिभाइडेड बाई 750को यो डिभाइडेड बाई 750 गर अनि is equal to 1 plus K भनेर गइराख, टु the power थ्रीको यहाँनिर टु the power three भनेर गर्ने। अब यो 1000 divided by 750 भनेर गर त। 1000 divided by 750 गर्दाखेरि योबाट 1.3333 भनेर क्यालकुलेसन हुन्छ। ल, लेखिराख 1.3333 is equal to अनि फेरि वान प्लस के को वान प्लस के लेख, टु the power थ्रीको टु the power three. अब जुन राइट ह्यान्ड साइडको पावरमा थ्री भनेर छ नि, हो त्यो पावरलाई रिमुभ गर्नुपर्छ। पावरलाई रिमुभ गर्नको लागि दुवैतिर वान डिभाइडेड बाई थ्री भनेर थप्ने हो। त्यहाँनिर 1.3333 भनेर लेख, यसको पावरमा लगेर वान डिभाइडेड बाई थ्री भनेर थप्ने, is equal to फेरि पछाडिको पार्टमा पनि सेम हो क्या, वान प्लस के अनि टु the power three भनेर छ नि, हो त्यसलाई multiply by one divided by three भनेर गरिदिने। दुवैतिर one divided by three, one divided by three भनेर थपेको। अब अगाडिको 1.333 to the power one divided by three भनेर गर त। यो गर्दाखेरि 1.106 something आउँछ। लेखिराख 1.100 अनि 64 भनेर आएको रहेछ। ल, लेखिराख। अनि पछाडिको वान प्लस के भनेर हुन्छ, यो थ्री र अनि यो थ्री क्यान्सल हुन्छ क्या। त्यसपछि पछाडिको पार्ट भनेको वान प्लस के बाँकी भयो। अब त्यसपछि 1.10064 जस्ताको त्यस्तै पछाडिको वानलाई अगाडि लिएर आऊ, माइनसमा आउँछ, is equal to के को is equal to के। त्यो भनेको 0.10064 अनि is equal to के भनेर क्यालकुलेसन हुन्छ। त्यो भनेको 10.064% is equal to K भनेर क्यालकुलेसन भयो। यसको मतलब तिमीसँग भएको 750 रुपिसलाई 10.064% इन्ट्रेस्ट कमाउने गरी डिपोजिट गर्यो भने तिमीसँग फाइनलमा गएर 1000 रुपिज हुनेवाला रहेछ। ल, यति पार्ट क्यालकुलेसन गर्नको लागि सोध्या हो है। ल, मैले अर्को क्वेसन डिस्कस गराइहाल्छु है। अर्को क्वेसन चाहिँ 10 मार्क्सवाला क्वेसन छ, 2076 क्वेसन नम्बर 13 भनेर छ है। अलिकति डिफ्रेन्टवाला क्वेसन छ, एकछिन ध्यान दिने है। 2076 क्वेसन नम्बर 13 र यस्तो क्वेसन योभन्दा पछाडिको वर्ष पनि छ भन्ने लाग्छ है। 2076 क्वेसन नम्बर 13 भनेर हेरिराख। र यो क्वेसन डिस्कस गराउनुभन्दा अगाडि मैले थोरै केही कन्सेप्चुअल पार्ट गर्छु अनि त्यस पछाडि बल्ल यो क्वेसनमा लिएर जाउँला है। यहाँनिर हेर त, सपोज तिमीलाई अबको केही वर्षमा गएर 1 लाख रुपिसको जरुरत पर्नेवाला छ। सपोज भन्दैछु है, सपोज अबको केही वर्षमा गएर तिमीलाई 1 लाख रुपिसको जरुरत पर्नेवाला छ। मैले केही वर्षको पछाडि गएर अरू यो टाइमलाइनको लास्टमा गएर 1 लाख रुपिस भनेर लेखिदिएँ। अब यहाँनिर हेर त, तिमीले वर्षै पछि लगेर 30,000 डिपोजिट गर्ने प्लान गरिरहेको छौ क्या। ब्याङ्कमा 30,000, 30,000, 30,000 rupees deposit गर्ने प्लान गरिरहेको छौ भने आजको एक वर्षबाट डिपोजिट गर्ने प्लान गरेको छौ, आजको एक वर्षमा गएर तिमीले 30,000 डिपोजिट गर्छौ। फेरि 2 वर्षमा गएर अर्को 30,000 रुपिज डिपोजिट गर्छौ। मैले यहाँ 2 वर्षको तल पनि 30,000 भनेर लेखिदिएँ। अनि फेरि अर्को 3 वर्षमा गएर फेरि 30,000 रुपिज डिपोजिट गर्छौ। हेर त, तिमीलाई कति रुपिज चाहिरहेको थियो लास्टमा जाँदाखेरि अरू केही वर्षको अन्तिममा जाँदाखेरि 1 लाख रुपिसको जरुरत परिरहेको हो क्या। अब त्यो 1 लाख रुपिस डिपोजिट गर्नको लागि, 1 लाख रुपिस टोटल गर्नको लागि तिमीले वर्षै पछि 30,000, 30,000, 30,000 rupees deposit गराइरहेको छौ, कहीँ कतै ब्याङ्कमा लगेर र कहीँ कतै फाइनेन्सियल इन्स्टिट्युसनमा लगेर। अब यहाँनिर हेर, तिमीले 3 वर्ष डिपोजिट गरेर सकिसक्यौ। तिमीसँग अहिले टाइम भ्यालु अफ मनी र इन्ट्रेस्टलाई केही पनि कन्सिडर नगर ल, अहिले गरौँला, don't worry, अहिले बुझ्ने मात्र है। त्यो time value of money, interest कमाइरहेको छ भन्ने कुरा पुरै बिर्सिदेऊ अहिलेको लागि। अब यहाँनिर तिमीले वर्षै पछि लगेर 30,000 30,000 30,000 deposit गर्ने हो भने यो 3 वर्षको अन्तिममा जाँदाखेरि तिमीसँग 90,000 डिपोजिट भइसक्यो है। यहाँनिर 90,000 भनेर लेखिराख। अब यो 90,000 भयो भने यहाँनिर हेर त, तिमीलाई चाहिरहेको 1 लाख रुपिज हो। अब यो 1 लाख रुपिज बनाउनको लागि अर्को वर्ष गएर चाहिँ कति रुपिज डिपोजिट गर्नुपर्ने हुन्छ त भनेर तिमीले क्यालकुलेसन गर्नुपर्छ क्या। 1 लाख रुपिज बनाउनु पर्ने, 3 वर्षको अन्तिममा जाँदाखेरि तिमीसँग 90,000 टोटल भइसक्यो भने अब फाइनल इयरमा गएर चाहिँ तिमीले जस्ट ओन्ली 10,000 रुपिज डिपोजिट गरे हुन्छ। यस्तै न्युमेरिकल चाहिँ अब आउने क्वेसनमा गर्ने हो क्या। भनेको तिमीले यो लास्ट पिरियडमा गएर चाहिँ कति रुपिज डिपोजिट गर्नुपर्छ भन्नेवाला क्वेसन चाहिँ हामी डिस्कस गर्छौँ। र यहाँबाट तिमीले थोरै आइडिया लिनुपर्ने पार्ट भनेको तिमीलाई लास्ट पिरियडको पेमेन्ट कति हो भनेर क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले लास्ट पिरियडभन्दा अगाडिको वर्षसम्म चाहिँ टोटल अमाउन्ट कति डिपोजिट भइसकेको छ त भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो भनेको तिमीलाई 1 लाख रुपिस चाहिएको हो, 1 लाख रुपिस बनाउनको लागि त्योभन्दा लास्ट इयरभन्दा अगाडिको वर्षसम्ममा तिमीले 90,000 टोटल बनाइसक्यौ क्या। त्यसो भए लास्ट पिरियडमा गएर चाहिँ तिमीले कति डिपोजिट गर्नुपर्ने रहेछ? 10,000 रुपिज डिपोजिट गर्नुपर्ने रहेछ। हो, यस्तै क्यालकुलेसन गर्नुपर्छ। भनेको लास्ट पिरियडमा लगेर तिमीले कति रुपिज डिपोजिट गर्नुपर्ने हुन्छ वाला क्वेसन हामी सल्भ गर्छौँ। र त्यसको लागि तिमीले सबैभन्दा पहिले बुझ्नुपर्ने भनेको मलाई लास्ट पिरियडको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ भने सबैभन्दा पहिले मैले लास्ट इयरभन्दा अगाडि चाहिँ मसँग कति भ्यालु टोटल भएको हुन्छ भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ भनेर बुझिराख्ने है। यो क्वेसन लगभग अघिको जस्तै छ। त्यसमा चाहिँ हामीले त्यो एक्जाम्पलमा चाहिँ हामीले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेनौँ। अब क्यालकुलेसन गर्ने पार्टमा चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेर अनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हेर के भन्दैछ, Mister Rajesh Devkota needs to accumulate rupees 10 lakh to buy a second hand vehicle for his personal use। भनेको मतलब उसलाई सम फ्युचर डेटमा गएर 10 लाख रुपिसको जरुरत परिरहेको छ भनेको हो क्या। अघिको एक्जाम्पलमा तिमीलाई 1 लाख रुपिसको जरुरत परेको जस्तै अब मिस्टर राजेश देवकोटालाई केही वर्षमा, अबको केही वर्षमा गएर 10 लाख रुपिसको जरुरत परिरहेको छ। त्यसो भए यहाँनिर रिक्वायर्ड फन्ड भनेर लेखे पनि हुन्छ है, होइन भने फ्युचर भ्यालु हो भनेर आइडेन्टिफाई गर्यो भने फ्युचर भ्यालु भनेर लेखे पनि हुन्छ, नभए यहाँ रिक्वायर्ड फन्ड भनेर लेखिराख्ने, नभए यसलाई एफबी भनेर लेख्दा पनि हुन्छ। FB is equal to rupees 1000। तिमीलाई 10 लाख रुपिस अबको केही वर्षमा चाहिन्छ भने हो क्या। अनि अबको केही वर्षको कुरा गरिरहेको छ भने that is definitely future भ्यालुको कुरा गरिरहेको हो। FB is equal to rupees 10 lakh भनेर लेखिराख। अनि to buy a second hand vehicle for his personal use, उसले सेकेन्ड ह्यान्ड भेहिकल पर्चेस गर्ने प्लान गरिरहेको रहेछ। He can save only rupees 1,25,000 annually। यो भनेको उसले वर्षै पछि लगेर 1,25,000 चाहिँ सेभ गर्न सक्छ भनेर भनिरहेको छ। त्यसपछि एनुअल सेभिङ भनेर लेखे पनि लेख। तिमीलाई थाहा भइसक्यो यो वर्षै पछिको पेमेन्ट हो, वर्षै पछिवाला पेमेन्ट, वर्षै पछिवाला डिपोजिटलाई पिएमटीले डिनोट गर्नुपर्छ भनेर। त्यसो भए यो एनुअल सेभिङलाई यहाँनिर पिएमटी भनेर मात्र लेखिदिए पनि हुन्छ। PMT is equal to rupees 1,25,000। ल हेर, अघिको एक्जाम्पल र अहिलेको यो क्वेसन कम्पेयर गर्दै जाने है। अघि तिमीलाई 1 लाख रुपिस चाहिएको थियो, हो त्यो 1 लाख रुपिस बनाउनको लागि तिमीले वर्षै पछि 30,000 30,000 30,000 डिपोजिट गर्दै गइरहेको थियो नि, हो त्यस्तै गरेर अहिले यो मिस्टर देवकोटालाई जुन 10 लाख रुपिसको जरुरत परिरहेको छ त्यसको लागि चाहिँ उसले वर्षै पछि 1,25,000 चाहिँ डिपोजिट गर्दै जान्छ अर सेभ गर्दै जान्छ भनेर भन्यो। अनि which can be deposited in a bank account at 12% annual compound interest rate। ल हेर, यो 1,25,000लाई उसले ब्याङ्कमा लगेर डिपोजिट गर्न सक्छ, वर्षै पछि डिपोजिट गर्दै जाने हो है। अब त्यो वर्षै पछि डिपोजिट गर्दै जाँदाखेरि उसले त्यो 1,25,000मा चाहिँ 12% इन्ट्रेस्ट कमाउनेवाला छ। त्यसपछि इन्ट्रेस्ट रेट भनेर लेख। अनि यसलाई डिनोट गर्दाखेरि आइदर के लेख्न सक्छौ अर आईले डिनोट गर्न सक्छौ, I is equal to or K is equal to 12% भनेर दिएको छ। एन्ड then नेक्स्टमा हेर, his last deposit will be less than rupees 1,25,000। उसको लास्ट डिपोजिट चाहिँ कति हुनेवाला छ? 1,25,000 भन्दा कम हुनेवाला छ भनेर भन्यो। अघिको एक्जाम्पल ध्यान दिने क्या, यहाँनिर लास्ट डिपोजिट कति थियो हेर न, 10,000 थियो। लास्ट डिपोजिट उसले वर्षै पछि लगेर गइरहेको डिपोजिट भन्दा कम डिपोजिट गइरहेको छ नि, 30,000 वर्षै पछि लगेर डिपोजिट गरिरहेको थियो, बट लास्ट पिरियडमा चाहिँ लगेर उसले जस्ट ओन्ली 10,000 मात्र डिपोजिट गरिरहेको छ। यो क्वेसनले पनि त्यही भनेको, लास्ट डिपोजिट चाहिँ उसको 1,25,000 भन्दा कम हुनेवाला छ है भनेर भन्यो, बट कति हो थाहा छैन है। अनि फेरि लास्ट लाइनमा हेर, how many years will it take Mister Devkota to reach his rupees 10 lakh goal भनेर भन्दैछ। त्यसो भए यो 10 लाख रुपिज डिपोजिट गर्नको लागि चाहिँ उसलाई कति वर्ष लाग्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर लेखिराख नम्बर अफ इयर्स भनेर लेखिराख। Number of years is equal to what? वर्षै पछि लगेर 1,25,000 1,25,000 deposit गर्दै जाने हो, सेभिङ गर्दै जाने हो भने मिस्टर देवकोटाले चाहिएको 10 लाख रुपिज टोटल गर्नको लागि, 10 लाख रुपिज बनाउनको लागि चाहिँ अरू total value 10 lakh rupees mister देवकोटासँग हुनको लागि चाहिँ उसले कति वर्ष लगाउँछ त क्यालकुलेट गर भनेर सोध्यो एउटा। र अर्कोमा चाहिँ how large will the last deposit be? त्यसो भए यो लास्ट डिपोजिट चाहिँ कति हुनुपर्छ क्यालकुलेट गर भनेर सोध्यो क्या। भनेको वर्षै पछि लगेर 1,25,000 डिपोजिट गर्ने हो, बट माथि क्वेसनले के भनेको थियो, लास्ट डिपोजिट चाहिँ 1,25,000 भन्दा लेस हुन्छ भनेर यहाँ सेकेन्ड लास्ट लाइनले भनेको थियो क्या। त्यसो भए त्यो लास्ट डिपोजिट चाहिँ कति हो त क्यालकुलेट गर भनेर सोध्दैछ। अब त्यसो भए तिमीले दुईटा क्यालकुलेसन गर्नुपर्ने रहेछ, एउटा भनेको लास्ट डिपोजिट कति गर्नुपर्छ र अर्को भनेको नम्बर अफ इयर्स कति हो त भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। पहिला सुरु त नम्बर अफ इयर्स क्यालकुलेट गर्ने हो। उसले वर्षै पछि लगेर 1,25,000 डिपोजिट गरिरहँदाखेरि त्यो 10 लाख रुपिस टोटल गर्नको लागि चाहिँ कति वर्ष लाग्नेवाला छ त भनेर पहिला सुरु त्यो इयर्स क्यालकुलेट गर्नुपर्छ र कति वर्ष लाग्नेवाला छ भनेर क्यालकुलेट गरिसकेपछि अनि त्यस पछाडि चाहिँ सबैभन्दा लास्ट इयरभन्दा अगाडिको ब्यालेन्ससम्म उसको ब्यालेन्स कति भइसक्छ टोटल गर्ने र लास्टमा गएर कति डिपोजिट गर्नेवाला छ अरू कति डिपोजिट गर्नुपर्ने छ भनेर क्यालकुलेसन गर्न जाने है। त्यसो भए यहाँनिर लेखिराख है, केही ल्याङ्ग्वेज चाहिँ लेखिराख, सिन्स मिस्टर देवकोटा लेखिराख, मिस्टर देवकोटा भनेर है। मिस्टर मैले यहाँ देवकोटाको डिबी लेखिदिएँ ल, यसलाई फुल लेखिराख, तिमीहरूले कम्प्लिट लेखिराख। Since Mister Devkota need to accumulate भनेर लेख, needs to accumulate, needs to accumulate भनेर लेख है। Accumulate rupees, needs to accumulate rupees भनेर लेखिराख, रुपिज 10 लाख भनेर लेख है, rupees 10 lakh which is भनेर लेख है, 10 lakh which is future value भनेर लेख, which is future value, which is FV for this case भनेर लेख्नु, एफबी फर this case. यो केसको लागि जुन त्यो 10 लाख रुपिस भनेर दिइरहेको छ त्यो 10 लाख रुपिस चाहिँ एफबी हो। त्यसो भए एफबी क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यही एफबी वाला फर्मुला युज गर्ने। एफबी is equal to यहाँनिर पिएमटी भनेर लेखिराख अनि मल्टिप्लाई एफबिआइएफए को एफबिआइएफए भनेर गर्नु अनि यहाँनिर के पर्सेन्टेज यान इयर्स भनेर लेख्ने र त्यही यान चाहिँ क्यालकुलेसन गर्नको लागि तिमीलाई क्वेसनले सोध्यो। एफबीको ठाउँमा 10 लाख रुपिस लगेर पोस्ट गर है, यहाँनिर एफबी भनेर जुन छ त्यो एफबीको ठाउँमा 10 लाख रुपिसलाई लगेर पोस्ट गर्ने हो। पिएमटी भनेको वर्षै पछि कति कति लगेर पेमेन्ट गर्नेवाला छ भन्न खोजेको हो क्या। वर्षै पछि लगेर मिस्टर देवकोटाले 1,25,000 डिपोजिट गर्नेवाला छ अनि मल्टिप्लाई यहाँनिर एफबिआइएफए भनेर लेखिराख अनि फेरि के पर्सेन्टेजको ठाउँमा के पर्सेन्टेज भनेको 12% दिएको छ अर I भनेको इन्ट्रेस्ट रेट भनेको त्यहाँनिर 12% दिएको थियो, यानको ठाउँमा यान भनेर लेख। अब यो 10 लाखको 10 लाख भइहाल्यो है, यसमा त प्रब्लम छैन। अनि डिभाइडेड बाई जुन त्यो 1,25,000 छ नि हो त्यसलाई अगाडि ल्याएर डिभाइड गरिदेऊ, यो 10 लाख डिभाइडेड बाई 1,25,000 भनेर गर अनि योबाट is equal to एफबिआइएफए अनि त्यहाँनिर 12 पर्सेन्टेजको यहाँनिर 12% लेखिराख, यानको ठाउँमा यान भनेर गर्ने। अब यो 10 लाख डिभाइडेड बाई 1,25,000 भनेर गर त, त्यो गर्दाखेरि यहाँबाट तिम्रो एन्सर आउँछ 8.00 भनेर आउने रहेछ। ल यहाँनिर 8.000 भनेर लेखिराख है, 8.0000 भनेर चारवटा जिरो लेखिराख, अहिले सजिलो हुन्छ क्या। अनि is equal to एफबिआइएफए को एफबिआइएफए लेख अनि 12 पर्सेन्टेजको 12%, यानको यान भनेर लेख्ने। अब तिमीले क्यापिटल बजेटिङमा रिफरिङ पिभिआइएफए टेबल भनेर गरेको थियौ नि, हो त्यस्तै गरेर अब चाहिँ रिफरिङ एफबिआइएफए टेबल भनेर गर्नुपर्छ है। भनेको एफबिआइएफए टेबलमा 12 पर्सेन्टेजमा यो जुन 8.000 भनेर क्यालकुलेट गरेको छौ नि हो त्यो भ्यालु चाहिँ नजिकैतिर कहाँ पर्छ भनेर खोज्नतिर लाग्ने हो र जुन नजिकैतिरको वर्ष छ त्यो नै तिम्रो लागि यान भनेर हुन्छ है, अर इयर भनेर हुन्छ। भनेको यहाँ एफबिआइएफए छ क्या, पछाडि हेर न एफबिआइएफए 12% यान भनेर छ भने अब तिमीले रिफरिङ एफबिआइएफए टेबल भनेर गर्ने र तिमीलाई अहिले त पर्सेन्टेज चाहिँ दिएको छ नि त, हामीलाई पर्सेन्टेज खोज्नुपर्ने होइन क्या, हामीलाई यान चाहिँ चाहिरहेको हो, त्यही भएर यान चाहिँ खोज्नुपर्छ। अनि यो 12 पर्सेन्टेजमा तिमीलाई चाहिरहेको यो जुन 8 भनेर छ, यो 8 कहाँतिर पर्नेवाला छ त भनेर खोज्नतिर लाग्ने हो। अब त्यसो भए यहाँनिर एक लाइन चाहिँ लेखिराख, रिफरिङ एफबिआइएफए टेबल भनेर लेख है, रिफरिङ एफबिआइएफए टेबल भनेर गर अनि एट 12% भनेर लेख, because तिमीलाई क्वेसनले त्यहाँनिर 12% त दिएको छ नि त। हामीलाई क्यापिटल बजेटिङमा उतापट्टि एनपिबी आइआरआर क्यालकुलेट गर्दाखेरि इयर चाहिँ दिएको हुन्थ्यो क्या। अब यो केसमा चाहिँ हामीलाई पर्सेन्टेजमा चाहिँ प्रोभाइड गरेको छ। Referring PVIFA table at 12% भनेर लेख अनि फ्याक्टर भनेर गर्नु। त्यो फ्याक्टर भनेको 8.00 भन्न खोजेको, 8.0000 अनि लाइज नियरेस्ट भनेर लेख्ने। सबैभन्दा नजिकै कहाँनिर पर्नेवाला छ त्यो नै तिम्रो लागि इयर भनेर हुन्छ। लाइज नियरेस्ट भनेर लेखिराख अनि त्यस पछाडि अब एफबिआइएफए टेबल पल्टाउनतिर लाग्ने है। पल्टाउ ल, एफबिआइएफए टेबलमा रिफर गरेका छौ, एउटा रिफरिङ एफबिआइएफए टेबल भनेर लेखेका छौ क्या। अनि एफबिआइएफए टेबलमा कति पर्सेन्टेज भनेको छ त्यहाँनिर हेर त, 12% भनेर भन्दैछ। अब यहाँ चाहिँ ठ्याक्कै 12%वाला रेट 12%वाला कोलुम छैन रहेछ। अब मैले यहाँ साइडमा गएर बनाइदिएँ ल। यो लास्टमा हेर त 11% अनि फेरि मैले 12% भनेर लेखिरहेको छु। अब 12%बाट सिधा यसरी होरिजोन्टली हेर्दै आउने क्या, होरिजोन्टली यो तलतिर तलतिर हेर्दै आउने, तिमीलाई चाहिने जुन त्यो 8.0000 भनेर छ नि, हो त्यो चाहिँ कहाँतिर पर्नेवाला छ भनेर खोज्ने र जहाँतिर पर्छ त्यो नै तिम्रो लागि इयर भनेर हुन्छ है। एकचोटि एफबिआइएफए टेबल पल्टाउनु, एफबिआइएफए टेबलमा 12% पल्टाउ, 12%बाट सिधा तलतिर हेर्दै आऊ त तिमीलाई चाहिरहेको 8 कहाँतिर पर्नेवाला छ, तिमीलाई चाहिरहेको 8 हो। 6 इयर्समा हेर त 7.9129 भनेर छ क्या, अनि तिमीलाई चाहिरहेको 8 हो नि त। अब 8बाट नजिकैतिरको भ्यालु भनेको त्यही हो, अर्को भ्यालु त 9.7833 भनेर छ, त्यो धेरै नै ठुलो भयो क्या। त्यसो भए तिमीलाई चाहिरहेको इयर चाहिँ कहाँतिर पर्ने रहेछ, 6 इयर्सतिर पर्ने रहेछ। त्यसो भए यहाँनिर लाइज नियरेस्ट 6 इयर्स भनेर लेखिदिने, यति पार्ट गर्ने हो है। लाइज नियरेस्ट यहाँनिर 6 इयर्स भनेर लेखिराख, 6 इयर्समा कति छ भ्यालु पनि लेखिराख न है। यो 7.91 समथिङ समथिङ छ, त्यो भनेको 7.91 हेर त कति छ, 9129, सरी 8.11 छ है, 8.1152 भनेर छ, 8.1152 भनेर लेखिदेऊ ल। तिमीलाई चाहिरहेको 8.000। अब 12%बाट त्यो तलतिर हेर्दै आउँदाखेरि क्या, भर्टिकल्ली हेर्दै आउँदाखेरि तिमीलाई चाहिने यो जुन फ्याक्टर छ त्यो फ्याक्टर चाहिँ कहाँतिर पर्यो, 6 इयर्सतिर पर्नेवाला रहेछ। अघि मैले 11%मा हेरेको रहेछु, सरी ल, 12%बाट तलतिर हेर्दै आऊ, त्यो 8.1152 भनेर छ। अब अर्को रेट हेऱ्यो भने त अर्को इयरमा हेऱ्यो भने त त्यो 10.0890 छ, अनि अर्को हेऱ्यो भने 6.3528 भनेर छ, त्यो त धेरै नै टाढाको भयो क्या, त्यति धेरै टाढाको लिन पाइँदैन। त्यसपछि तिमीलाई चाहिने इयर चाहिँ कहाँतिर पर्ने रहेछ, 6 इयर्सतिर पर्ने रहेछ। अब यहाँनिर हेन्स भनेर लेखिराख, hence N is equal to 6 years भनेर लेखिदिने। ल तिमीले जुन 10 लाख रुपिज डिपोजिट गर्ने अरू 10 लाख रुपिज टोटल गर्ने प्लान गरिरहेको छौ, त्यो 10 लाख रुपिज टोटल गर्नको लागि चाहिँ यहाँनिर 6 इयर्ससम्म 1,25,000 डिपोजिट गर्दै जानुपर्छ। र क्वेसनले के सोधिरहेको छ, अब तिमीले लास्ट पिरियडमा गएर चाहिँ कति डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको थियो। अब तिमीले यो टाइमलाइन प्रिपेयर गर्न सक्छौ क्या। टाइमलाइन प्रिपेयर गरिसकेपछि सबै आइडिया यो आफै दिन्छ, यसले आफैले प्रोभाइड गरिरहेको हुन्छ। यहाँनिर 1 इयर भनेर लेखिराख, अर्कोमा 2 इयर्स लेख, फेरि अर्कोमा 3 years and then 4 years लेख, 5 इयर्स लेख र 6 इयर्ससम्मको चाहिँ यहाँ टाइमलाइन ड्र गर्नु पर्यो। भर्खरै तिमीले क्यालकुलेट गरेको, तिमीले वर्षै पछि लगेर 1,25,000 अनि फेरि अर्कोमा 1,25,000, यसरी वर्षै पछि 1,25,000 डिपोजिट गर्दै जाँदाखेरि 6 इयर्सको लास्टमा गएर चाहिँ तिमीसँग 10 लाख रुपिज भनेर हुने रहेछ। बट क्वेसनले त्यहाँनिर तिमीलाई सेकेन्ड लास्ट लाइनमा के भनेको थियो, यो लास्ट पिरियडमा गएर चाहिँ तिमीले 1,25,000 भन्दा केही कम अमाउन्ट डिपोजिट गरे पनि हुन्छ, केही कम अमाउन्ट पे गरे पनि हुन्छ है भनेर क्वेसनले प्रोभाइड गरिरहेको थियो। त्यसो भए यो 6th इयरको लास्टमा गएर तिमीलाई चाहिने 10 लाख रुपिज हो। 10 लाख रुपिज बनाउनको लागि यो 6th इयरमा चाहिँ कति डिपोजिट गर्नुपर्छ अरू लास्ट पिरियडको पेमेन्ट कति हो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको थियो। अघि भर्खरको इक्जाम्पलमा मैले के भनेको थिएँ, तिमीलाई लास्ट पिरियडको पेमेन्ट क्यालकुलेसन गर्नको लागि सबैभन्दा पहिले यो 5th इयरसम्म पुग्दाखेरि कति अमाउन्ट डिपोजिट भयो भनेर क्यालकुलेसन गरेको हुनुपर्छ क्या। यो 5th year छ नि, हो यो 5th इयरको एन्डमा पुग्दासम्म तिमीसँग कति ब्यालेन्स टोटल भइसक्यो भनेर क्यालकुलेट गर्ने र जति अमाउन्ट पुग्दैन त्यसलाई चाहिँ सिक्स्थ इयरमा लगेर पेमेन्ट गर्नुपर्छ भनेर लेख्ने। त्यसो भए यहाँनिर लेखिराख total value at the end of fifth year भनेर लेख। फिफ्थ इयरको इन्डमा पुग्दाखेरि चाहिँ तिमीसँग कति टोटल भ्यालु भयो त भनेर क्यालकुलेसन गर्ने हो। लेख टोटल भ्यालु अनि एट the end of भनेर लेखिराख, at the end of fifth year भनेर लेख है। फिफ्थ इयरको इन्डमा जाँदाखेरि चाहिँ तिमीसँग टोटल भ्यालु कति हुने रहेछ भनेर क्यालकुलेसन गर्ने हो। त्यो भनेको फिफ्थ इयरको भ्यालु क्यालकुलेट गर्ने भन्नुको मतलब यहाँनिर ब्राकेटमा लेखिरहेको FV at the end of fifth year भने हो क्या है। फ्युचर भ्यालु क्यालकुलेट गर्न गइरहेको हो नि त। फिफ्थ इयरको इन्डको भ्यालु क्यालकुलेट गर्न जाने भन्नुको मतलब FV at the end of भनेर लेखिरहेको, at the end of fifth year भनेर लेखिराख। ल, ब्राकेटमा यो चाहिन्छ भने यसलाई पनि लेखिराख्ने। अब त्यसो भए एफभी क्यालकुलेट गर्नको लागि तिमीसँग फर्मुला छ त, पिएमटी भनेर लेखिराख अनि मल्टिप्लाई यहाँनिर एफबिआइएफए भनेर गर अनि फेरि अर्कोमा के पर्सेन्टेज एन इयर्स भनेर लेखिराख, के पर्सेन्टेज एन। अब पिएमटी भनेको यहाँनिर तिमीले वर्षै पछि लगेर डिपोजिट गर्नेवाला अमाउन्ट हो, वर्षै पछि लगेर पेड गर्नेवाला अमाउन्ट हो, that is 1,25,000। Multiply एफबिआइएफएको एफबिआइएफए भनेर लेख, के पर्सेन्टेज भनेको क्वेसन आफैले प्रोभाइड गरेको थियो 12% भनेर, र यान भनेको चाहिँ अब तिमीले 5 वर्षको अन्तिममा कति ब्यालेन्स हुनेवाला छ भनेर क्यालकुलेसन गर्न जान लाग्यो हो नि त। त्यही भएर यानको ठाउँमा चाहिँ 5 इयर्स भनेर लेख्न पर्छ। तिमीले माथि क्यालकुलेसन गरेको फेरि 6 इयर्स भनेर लेख्ला होइन, त्यहाँ माथि हेर न ल्याङ्ग्वेजमा के भनेर हामीले लेखेका छौँ, total value at the end of fifth year भनेर लेख्या हो क्या। त्यसपछि फिफ्थ इयरको इन्डमा चाहिँ तिमीसँग कति भ्यालु हुनेवाला छ भनेर क्यालकुलेसन गर्न गइरहेको, that's why त्यहाँनिर यानको ठाउँमा चाहिँ तिमीले फिफ्थ इयर कन्सिडर गरेर क्यालकुलेसन गर्नुपर्छ। अब यहाँनिर एफबिआइएफए 12% 5 इयर्सको भ्यालु हेर त, 12% 5 इयर्समा 6.3528 भनेर रहेछ, लेखिदेऊ 6.3528। एफबिआइएफए वाला टेबल चाहिँ हेर्ने है, फेरि पिबिआइएफए टेबलमा खोज्या खोजे गर्लौ होइन, एफबिआइएफए चाहिँ हेर्ने। ल, अब यो दुइटालाई मल्टिप्लाई गरिदियो, 1,25,000 अनि 1,25,000 गरेर मल्टिप्लाई 6.3528 भनेर गरिदिनु। यो गर्दाखेरि 7,94,100 भनेर आउने रहेछ। लेख 7,94,100। तिमीसँग यो फिफ्थ इयरको इन्डमा पुग्दासम्म कति ब्यालेन्स भइदियो, 7,94,100 भनेर भयो। अब थोरै पार्ट बुझ्नुपर्छ है, मैले यहाँनिर थोरै पार्ट थोरै टाइमलाइन ड्र गरेँ, यहाँनिर 3 इयर्सबाट ड्र गरिदिएँ। ल, अगाडिको पार्टहरू चाहिँ मैले टाइमलाइन ड्र गरिनँ, माथि नै दुई तिनवटा टाइमलाइन बनाइसकेको छु यही क्वेसनको लागि मात्र। यो तिमीले ड्र नगर्दा पनि हुन्छ, ल बुझाउनको लागि मात्र मैले यहाँ ड्र गरिरहेको। ल, यहाँसम्म मैले 3 4 5 6 भनेर लेखेँ। अब भर्खरै तिमीले जुन ब्यालेन्स क्यालकुलेट गरेको छौ त्यो ब्यालेन्स भनेको यो फिफ्थ इयरको इन्डमा हुने ब्यालेन्स हो क्या, 7,94,100 हुने भनेर हुने भयो। इफ तिमीले वर्षै पछि 1,25,000 रुपिज डिपोजिट गर्दै जाने हो भने, त्यसो भए तिमीलाई सिक्स्थ इयरको लास्टमा गएर 10 लाख रुपिज चाहिनेवाला रहेछ। माथि नै क्यालकुलेसन गरेको तिमीलाई 6 इयर्स लाग्छ 10 लाख रुपिज टोटल गर्नको लागि भनेर। त्यसो भए लास्ट पिरियडमा गएर चाहिँ कति रुपिज डिपोजिट गर्नुपर्छ भनेर क्वेसनले सोधिरहेको, सिक्स्थ इयरमा चाहिँ डिपोजिट कति गर्यो भने तिमीलाई चाहिने ब्यालेन्स 10 लाख रुपिज बन्छ भनेर क्वेसनले सोधिरहेको थियो। अब यहाँनिर थोरै पार्ट बुझ्नुपर्ने भनेको तिमीसँग फिफ्थ इयरको इन्डमा अरू 5 वर्षको अन्तिममा पुग्दाखेरि जुन 7,94,100 रुपियाँ भनेर छ, त्यो पैसा त अझै एक वर्ष ब्याङ्कमै बस्छ नि त। भनेको फिफ्थ इयरबाट सिक्स्थ इयरमा जाँदासम्म अझै एक वर्ष त्यो पैसा ब्याङ्कमै हुन्छ क्या। अझै त्यो 7,94,100ले एक वर्ष त इन्ट्रेस्ट कमाउँछ नि त। हो, त्यसो भए त्यो 7,94,100ले एक वर्ष अझै इन्ट्रेस्ट कमाउने हो भने सिक्स इयरको लास्टमा पुग्दाखेरि तिमीसँग कति ब्यालेन्स हुनेवाला छ त भनेर फेरि यो 7,94,100को एक वर्षको इन्ट्रेस्ट पनि टोटल गरेर अनि फेरि 6 वर्षको लास्टको ब्यालेन्स क्यालकुलेट गर्ने, अनि त्यस पछाडि चाहिँ जति अमाउन्ट पुग्दैन त्यो ब्यालेन्स चाहिँ तिम्रो लागि सिक्स इयरको ब्यालेन्स हो भनेर लेखिदिनु पर्छ। ध्यान दिने है, यो 10 लाखबाट सिधै 7,94,100 गरेर मलाई 6 वर्षमा यति चाहिने रहेछ भनेर लेख्न पाइँदैन क्या यो केसमा, because त्यो 7,94,100 भनेर जुन तिमीले फिफ्थ इयरको इन्डमा क्यालकुलेसन गरेको ब्यालेन्स छ त्यसले पनि त अझै एक वर्ष इन्ट्रेस्ट कमाउँछ नि त। त्यसो भए कति इन्ट्रेस्ट कमाएर दिनेवाला रहेछ, कति इन्ट्रेस्ट कमाएर टोटल हुनेवाला रहेछ, हो त्यो अमाउन्टलाई पनि तिमीले यहाँ एडजस्ट गर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। त्यसो भए एफबी अफ भनेर लेखिराख, एफबी अफ रुपिज भनेर लेख, 794 लाख 7,94,100 भनेर लेखिराख, अनि एट the end of भनेर लेख, एट the End of sixth year भनेर गर है, at the end of sixth year। ल, अब यो 7,94,100 6 वर्षको अन्तिममा पुग्दाखेरि चाहिँ कति हुनेवाला छ त? फेरि क्यालकुलेसन गर्ने। अब यसको लागि चाहिँ मैले फर्मुला युज गरिरहिनँ। ल, एफबी is equal to तिमीसँग 5 वर्षको अन्तिममा छ 7,94,100। अब यो 7,94,100ले अझै एक वर्ष इन्ट्रेस्ट कमाउँछ क्या। त्यो भनेको 7,94,100 त छँदै थियो, त्यसले अझै 12 पर्सेन्टेज इन्ट्रेस्ट कमाउँछ। त्यो भएर प्लस 7,94,100 मल्टिप्लाई 0.12 भनेर गर्ने। ल गर, यो गर्दाखेरि तिमीसँग फाइनलमा ब्यालेन्स कति हुन्छ? 8 लाख अनि 89,392 भनेर भयो। तिमीलाई चाहिने 6 वर्षको अन्तिममा 10 लाख, तिमीसँग ब्यालेन्स कति मात्र हुने रहेछ? 8,89,392 मात्र भयो। त्यसमा कति अमाउन्ट पुगेन त? त्यसो भए यहाँनिर लेखिराख, लास्ट डिपोजिट बी भनेर लेखिराख। Last deposit is equal to भनेर लेखिदिए पनि हुन्छ। Last deposit is equal to तिमीलाई चाहिने 10 लाख हो। 6 वर्षको अन्तिममा जाँदाखेरि तिमीसँग हातमा हुनुपर्ने 10 लाख हो क्या। त्यसो भए तिमीसँग 6 वर्षको अन्तिममा जाँदाखेरि कति मात्र भयो? 8,89,392 मात्र भयो। कति अमाउन्ट पुगेन हो, त्यो नै तिम्रो लागि लास्ट डिपोजिट भनेर हुन्छ। त्यसो भए यहाँनिर 10 लाख भनेर लेख अनि माइनस 8,89,000। यो गर्दाखेरि last deposit should be 1,10,608 भनेर आउँछ। ल, यो चाहिँ तिम्रो लागि लास्ट डिपोजिट भनेर हुन्छ। अलिकति डिफ्रेन्टवाला क्वेसन थियो है। र ठ्याक्कै यस्तै क्वेसन योभन्दा पछाडिको क्वेसनमा पनि छ। एकचोटि दुई तिनचोटि सोधेको छ है यस्तै क्वेसन, त्यही भएर अलिकति ध्यान दिने है। यो क्वेसन पनि तिमीलाई सोधिदिन सक्छ। अर्को इम्पोर्टेन्ट टाइपको क्वेसन भनेको यही हो है। ल, मैले अब अर्को क्वेसन डिस्कस गराइहाल्छु है। 2069 क्वेसन नम्बर 4 भनेर छ। यो पनि त्यो 10 मार्क्सवाला सेक्सनमा छ, पल्टाएर हेर्ने। ल, क्वेसनतिर चाहिँ ध्यान दिनुपर्छ। क्वेसनले के प्रोभाइड गरिरहेको छ भनेर बुझ्न आयो भने क्यालकुलेसन गर्न केही पनि गाह्रो छैन क्या। टाइम भ्यालु अफ मनीमा फर्मुला त छँदै छैन, फर्मुला त त्यही तिन चारवटा फर्मुला त पढेको तिमीले है। अनि मेन काम भनेको क्वेसन बुझ्ने हो, क्वेसनमा कहिलेको ब्यालेन्स प्रोभाइड गरिरहेको छ भनेर थाहा पाउने हो र मलाई सिङ्गल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ कि मल्टिपल पिरियडवाला पेमेन्ट प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्ने। हेर, आन्सर the following भनेर त्यहाँनिर ए नम्बरको क्वेसन हेर त, what is the future value भनिसकेको छ। यहाँनिर what is the future value भन्ने बित्तिकै FV is equal to what भनेर नोट डाउन गरिहाल्ने क्या। मलाई फ्युचर भ्यालु क्यालकुलेसन गर्न सोध्या रहेछ यसले है। FV is equal to what भनेर लेख। अनि अ 5 इयर एन्युटी भनेछ। एन्युटी भन्ने बित्तिकै मैले के भनेको थिएँ? वर्षै पछि पेमेन्ट गर्नेवाला पैसालाई एन्युटी भन्छ है भनेर नोट डाउन गराइदिएको छु। एन्युटी भन्न सक्छ, इच इयर भन्न सक्छ, एभ्री इयर भन्न सक्छ, अ इयर भन्न सक्छ, पर इयर भनेको हुनसक्छ, इन्स्टलमेन्ट भनेको हुनसक्छ। यसरी तिमीलाई एन्युटी भन्छ, पर इयर भन्छ, एभ्री इयर भन्छ, इन्स्टलमेन्ट भन्छ भने त्यो वर्षै पछि पेमेन्ट गरिरहेको पैसा हो। त्यसो भए यहाँ एन्युटी भनेको छ। यो एन्युटीको मतलब हुन्छ वर्षै पछि गएर पेमेन्ट गरिरहेको कुरा गर्दैछ यसले। अब यहाँनिर N is equal to 5 years भनेर लेखिराख or time period is equal to 5 years भनेर नोट डाउन गरिराख है। टाइम पिरियड भनेर लेख, कम्प्लिट लेखिराख न है। टाइम पिरियड गर अनि त्यसलाई एनले डिनोट गरिराख, N is equal to 5 years भनेर दिएको छ। ल, अनि फेरि अर्कोमा के भन्यो अरे त? अर्को लाइनमा तिमीलाई एन्युटी भनेको थियो। एन्युटी अनि फेरि ड्यु भनेको छ है। एन्युटी ड्यु भन्यो भने त्यो जिरो पिरियडबाट सुरु भइरहेको छ भने त्यसलाई चाहिँ एन्युटी ड्यु भन्नुपर्छ भनेको थिएँ। फेरि यहाँनिर हेर न, यो टाइमलाइन मैले फर्स्ट डे यस्तो क्लियरली डिटेलिङ गराइदिएको छु। हेर त, 0 अनि 1 2 3 4 यसरी भयो भने यो केसमा ड्यु कस्तोलाई भन्ने त? यो जिरो पिरियडबाट तिमीले पेमेन्ट सुरु गरिरहेको छौ भने त्यस्तोलाई ड्यु भन्ने भनेको थिएँ। यहाँनिर 0 period, 1 year, 2 year, 3 इयरमा गएर पेमेन्ट गरिरहेको छौ भने त्यस्तोलाई चाहिँ ड्यु भन्नुपर्छ भनेको थिएँ। त्यसपछि यहाँनिर त्यो लाइनलाई पनि नोट डाउन चाहिँ गरिरहेको, एन्युटी ड्यु भनेको छ, त्यही भएर यहाँ एन्युटी ड्यु भनेर लेख है। एन्युटी ड्यु यसलाई ब्राकेटमा लेखिराख्नु। अब फेरि अर्कोमा हेर त के भन्छ, that promises to pay out rupees 400 each year। ल हेर, वर्षै पछि गएर चाहिँ कति पेमेन्ट गर्ने भनेको छ? 400 पेमेन्ट गर्ने भनेको छ। त्यो भनेको एनुअल पेमेन्ट भन्न खोजेको। एनुअल पेमेन्ट भनेको पिएमटी भनेर भन्न खोजेको। यहाँनिर लेखिरहेको एनुअल पेमेन्ट भनेर है। एनुअल पेमेन्टलाई डिनोट गर्दाखेरि अर सिम्बोलाइज गर्दाखेरि पिएमटीले डिनोट गरेको हुनुपर्छ। PMT is equal to rupees 400 भनेको छ है। त्यहाँनिर क्वेसनले पछाडि इच इयर पनि भनेको छ अनि क्वेसनले अगाडि एन्युटी ड्यु पनि भनेको छ क्या। क्वेसनले इच इयर भन्छ, एन्युटी भन्छ भने त्यो वर्षै पछि पे गरिरहेको वाला अमाउन्ट हो र ड्यु भन्छ भने चाहिँ त्यो जिरो पिरियडबाट पेमेन्ट गरिरहेको पैसा हो। यति पार्ट बुझिदिनुपर्छ। ड्यु भन्ने बित्तिकै त्यो जिरो पिरियडबाट सुरु भइरहेको छ पेमेन्ट भनेर बुझ्ने। अब फेरि अर्को लाइनमा हेर त, एजुम भन्दा पछाडि assume all payments are reinvested at 7% a year until 5 year भनेर भन्दैछ। त्यो भनेको इन्ट्रेस्ट रेट दिएको हो क्या। टाइम भ्यालु अफ मनीमा तिमीलाई जेसुकै भनेर रेट प्रोभाइड गरिरहेको होस्, that is interest rate भनेर प्रोभाइड गरेको। यहाँनिर इन्ट्रेस्ट रेट भनेर नोट डाउन गरिराख। इन्ट्रेस्ट रेटलाई आइदर तिमीले आईले डिनोट गर्न सक्छौ अर केले डिनोट गर्न सक्छौ, is equal to 7%। ल, अब एफबी क्यालकुलेट गर्नको लागि सोधिरहेको हो भने एफबीको फर्मुला हेर्ने। एफबी is equal to यो मल्टिपल पिरियडवाला पेमेन्ट हो है। किन मल्टिपल पिरियडवाला पेमेन्ट हो? यहाँनिर क्वेसनले एन्युटी पनि भनेको छ, अनि त्यो माथिको क्वेसन पनि हेर त 400 इच इयर पनि भनेको छ क्या। यसरी each year, every year, a year, per year भन्ने बित्तिकै त्यो वर्षै पछिवाला पेमेन्ट हो। वर्षै पछिवाला पेमेन्ट भनेको मल्टिपल पिरियड पेमेन्ट हो र मल्टिपल पिरियड पेमेन्ट छ भने यो फर्मुला युज गर्नुपर्छ भनेर मैले लेखाइदिएको हो। FB is equal to PMT अनि मल्टिप्लाई एफबिआइएफए अनि के पर्सेन्टेज भनेर लेखिराख अनि अर्कोमा एन भनेर गर्ने। ल, अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर र यो ड्युवाला केस पनि हो है। ड्युवाला केस छ भने लास्टमा गएर फेरि 1 प्लस केले मल्टिप्लाई गरेको हुनुपर्छ भनेको थिएँ। ल, multiply 1 plus K or 1 plus I भनेर पनि लेख। ड्यु भनेको छ नि त, ड्यु भन्ने बित्तिकै लास्टमा गएर 1 प्लस केले चाहिँ एडिसनल मल्टिप्लाई गरेको हुनुपर्छ। पिएमटी भनेको वर्षै पछिको 400 हो, मल्टिप्लाई एफबिआइएफए को एफबिआइएफए भनेर लेखिराख है। अनि के पर्सेन्टेज भनेको 7 पर्सेन्टेज, एन भनेको 5 इयर्स भनेर दिएको छ, मल्टिप्लाई 1 प्लस के भनेको 1 प्लस 0.07 भनेर गरिदिने। ल, क्यालकुलेसन भइहाल्छ, केही गाह्रो होइन क्या। क्वेसनले के प्रोभाइड गरेको भनेर बुझ्न मात्र आयो भने तिमीले क्यालकुलेसन गरिहाल्छौ। त्यही भएर क्वेसन चाहिँ अलि धेरै पढ्नु पर्यो क्या है। एकचोटि पढेर बुझिएन भने अर्कोचोटि पढ्ने, फेरि अर्कोचोटि पढेर बुझेन भने अर्कोचोटि पढ्ने आइहाल्छ। अब 7 पर्सेन्टेज 5 इयर्समा त्यो भ्याल्यु हेरेर त कति छ, 5.7507 भनेर रहेछ, 5 पोइन्ट अनि 7507 भनेर गइराख अनि मल्टिप्लाई यो 1.07 को फेरि 1.07 गरिदियो, कति आउँछ है। यो 400 को 400 गर, मल्टिप्लाई 5.7507 मल्टिप्लाई 1.07 भनेर गर्ने। यो गर्दाखेरि 2461.29 भनेर आउने रहेछ। ल, एन्सर क्यालकुलेसन भयो है, 2461.29 आयो भन्ने लाग्छ। क्यालकुलेट गरेर हेर्नु है, यति क्यालकुलेट गर्नु थियो, I think भयो। अब फेरि अर्कोमा हेर, बी नम्बरको, you decided to buy a car. हेर त, तिमीले कार किन्ने प्लान गरिरहेको छौ and local bank is willing to lend you rupees 5 lakh to buy a nano car. अब यहाँनिर लोनको कुरा गरिरहेको छ क्या, हेर न, you decided to buy a car and local bank is willing to lend you rupees 5 lakh भन्नुको मतलब लोकल ब्याङ्कले तिमीलाई 5 लाख रुपिज लेन्ड गर्नको लागि रेडी भइरहेको छ भन्नुको मतलब तिमीले चाहिँ लोन लिनको लागि रेडी भइरहेको भनेको हो नि त। त्यसो भए त्यो 5 लाख रुपिज भनेको तिमीलाई लोन अमाउन्ट भनेर दिइरहेको छ। अनि under the terms of the loan it will be fully amortized over 60 months. ल हेर, तिमीले जुन आज 5 लाख रुपिसको लोन लिएर आउनेवाला छौ त्यसलाई चाहिँ अमोर्टाइज्ड बेसिसमा रिपेड गर्नुपर्नेवाला छ। अमोर्टाइज्ड बेसिस भन्नुको मतलब इन्स्टलमेन्ट, किस्ता किस्तामा चाहिँ पेमेन्ट गर्दै जानुपर्छ भनेर भनियो। अनि and the nominal rate of interest will be 12% भन्छ। तिमीले 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ with interest paid monthly. This is important line है। विथ इन्ट्रेस्ट पेड मन्थली भनेको छ, त्यो भनेको तिमीले महिनै पछि चाहिँ इन्ट्रेस्ट पेमेन्ट गर्दै जानुपर्छ, महिनै पछि चाहिँ इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्छ है भनेर भन्यो। अनि what would be the monthly payment on the loan भनेर सोधिरहेको छ। त्यसपछि तिमीले महिनै पछि चाहिँ इन्स्टलमेन्ट कति बुझाउँदै जानुपर्छ भनेर सोधिरहेको छ। त्यो भनेको इन्स्टलमेन्ट क्यालकुलेसन गर अर मन्थली पेमेन्ट क्यालकुलेट गर अर इएमआई क्यालकुलेट गर भनेर सोधिरहेको हो है। त्यो भनेको equal monthly installment is equal to what भनेर सोधिरहेको हो। अनि what is the effective rate of interest भनेर सोधिरहेको छ। त्यो भनेको इफेक्टिभ रेट अफ इन्ट्रेस्ट भन्नुको मतलब इएआर क्यालकुलेसन गर भनेर सोधिरहेको छ। क्वेसन पहिला सुरु बुझ्नु पर्यो। तिमीले 5 लाख रुपिसको लोन लिने हो अनि त्यो 5 लाख रुपिस लोनलाई रिपेड गर्दाखेरि 60 मन्थ्समा रिपेड गरेर सक्नुपर्छ। अब हामीलाई यहाँ इयरमा इन्फर्मेसन दिएको छैन है, मन्थ्समा इन्फर्मेसन दिइरहेको छ। त्यो भनेको तिमीले जुन 5 लाख रुपिसको लोन लिएर आइरहेको छौ त्यो 5 लाख रुपिसलाई 60 मन्थ्समा रिपेड गरेर सक्नुपर्छ भनेको छ। अनि फेरि अर्कोमा तिमीले जुन इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्नेवाला छ 12% हो, त्यो 12% इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि मन्थली पेमेन्ट गर्नुपर्छ भनेर सोध्यो। त्यसो भए तिमीले महिनै पछि चाहिँ कति कति इन्स्टलमेन्ट बुझाउँदै जानुपर्छ, कति कति किस्ता तिर्दै जानुपर्छ भनेर सोधिरहेको छ। अर इएमआई चाहिँ कति हो क्यालकुलेट गर भनेर सोध्यो। अब यसको लागि पहिला सुरु गिभन इन्फर्मेसन नोट डाउन गर। यहाँनिर लेन्डिङ अमाउन्ट भन्दैछ क्या, त्यो लेन्डिङ अमाउन्ट भनेको तिम्रो लागि लोन अमाउन्ट भनेर दिइरहेको। यहाँनिर लोन अमाउन्ट भनेर लेख। Loan amount is equal to rupees 5 lakhs. Nano car purchase गर्नको लागि तिमीले ब्याङ्कसँग 5 लाख रुपिसको लोन प्लान गरिरहेको छौ है। अनि फेरि त्यो जुन लोन छ त्यो लोनलाई रिपेड गर्दाखेरि 60 मन्थ्समा रिपेड गरेर सक्नुपर्छ भनेको छ। That is loan period भनेर प्रोभाइड गरिरहेको। यहाँनिर लोन पिरियड यान भनेर गर, अनि N is equal to 60 months भनेर प्रोभाइड गरेको छ, मन्थ्समै लेखिराख्ने। यो 60 मन्थ्स भन्नुको मतलब 5 इयर्स भनेर प्रोभाइड गरिरहेको हो क्या, अरू केही पनि होइन। क्वेसनले तिमीलाई त्यहाँ 5 इयर्स भनेर पनि प्रोभाइड गरेको हुन सक्थ्यो, बट अहिले हाम्रो केसको लागि चाहिँ 60 मन्थ्स भनेर प्रोभाइड गरिरहेको छ। र त्यसमा इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 12% इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेर दिएको छ। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेख, त्यसलाई डिनोट गर्दाखेरि केले डिनोट गरिराख्नु, के अर I जे लेखे पनि हुन्छ है। के is equal to 12% भनेर दिएको छ, यसलाई नोट डाउन गर्ने। र क्यालकुलेसन गर्नको लागि सोधिरहेको के हो, मन्थली पेमेन्ट कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ क्या। त्यो मन्थली पेमेन्ट क्यालकुलेट गर भन्नुको मतलब तिमीले जुन 5 लाख रुपिस लोन लिएर आइरहेको छौ हो, त्यो 5 लाख रुपिसमा तिमीले इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ तिमीले, अनि फेरि त्यो 5 लाख रुपिस जस्ताको त्यस्तै रिपेड गर्नुपर्ने हुन्छ। त्यो 5 लाख रुपिस तिम्रो प्रोपर्टी होइन, अर्कासँग लिएको लोन हो, त्यो लोनलाई जस्ताको त्यस्तै रिपेड गर्नुपर्ने हुन्छ। त्यसो भए रिपेड गर्दाखेरि तिमीले महिनै पछि चाहिँ कति कति रुपिस पेमेन्ट गर्दै जानुपर्छ, मन्थली पेमेन्ट कति हो अर इन्स्टलमेन्ट कति हो or equal monthly installment EMI चाहिँ कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। अब इएमआई क्यालकुलेट गर्नको लागि मैले अमोर्टाइजेसन सेड्युल प्रिपेयर गराउने पार्टको बेलामा यो फर्मुला लेखाइदिएको छु, यो पार्ट डिस्कस गराइदिएको थिएँ र तिमीलाई एउटा क्वेसन पनि असाइन गरेर पनि पठाइदिएको थिएँ, यो क्वेसनमा छ प्र्याक्टिस गर है भनेर। त्यसो भए इएमआई क्यालकुलेट गर्नको लागि यहाँनिर लोन अमाउन्ट त लोन अमाउन्ट भनेर लेखिराख, अनि divided by PVI of A K अनि यान भनेर गर्नुपर्छ। यहाँनिर पिभिआई अफ ए को पिभिआई अफ ए लेखिराख, अनि के को के भनेर गर, त्यसपछि यानको यान। बट यो केसमा तिमीले इएमआई क्यालकुलेट गर्न गइरहेको, कहीँ कतै तिमीलाई इएमआई क्यालकुलेट गर्नुपर्ने छ भने के डिभाइडेड बाई 12 भनेर गर्नुपर्छ र जुन त्यो यान भनेर छ त्यो यानलाई मल्टिप्लाई बाई 12 भनेर गर्नु पर्थ्यो, बट यो केसमा तिमीले मल्टिप्लाई बाई 12 भनेर गर्न पाउँदैनौ, because यान भनेको मन्थमा प्रोभाइड गरिरहेको छ क्या। तिमीलाई त्यहाँनिर N is equal to 5 years भनेर दिएको भए बल्ल यो 5 इयर्सलाई तिमीले मन्थमा चेन्ज गर्नको लागि मल्टिप्लाई बाई 12 भनेर गर्नु पर्थ्यो र त्यहाँनिर 60 मन्थ्स भनेर बनाउनु पर्थ्यो। बट अहिलेको केसमा नो, तिमीलाई त्यहाँनिर यान भनेको क्वेसनले directly N is equal to 60 months भनेर प्रोभाइड गरिरहेको छ, तिमीले 60 मन्थ्समा चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर प्रोभाइड गरिरहेको छ। फेरि त्यो 60 मन्थलाई मल्टिप्लाई बाई 12 गरेर चेन्ज गर्न पाउँदैनौ, because त्यो यानलाई मल्टिप्लाई बाई 12 गर्नुको मेन पर्पस भनेको मन्थमा चेन्ज गर्नु थियो क्या। बट क्वेसनले रेडिमेड तिमीलाई पिरियड मन्थमै दिइरहेको छ भने why to multiply by 12, किन मल्टिप्लाई गर्ने? नो, पर्दैन। त्यो यानलाई चाहिँ जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। यही एउटा पार्टमा तिमीले झुकिन सक्थ्यौ, अरू पार्ट त नर्मल क्वेसनै जस्तो हो क्या है, अरू पार्ट त गर्न सकिहाल्छौ। ल त्यसो भए लोन अमाउन्टको ठाउँमा त्यहाँनिर 5 लाख रुपिस भनेर लेखिराख, अनि यो के भनेको फेरि 12% क्वेसनले प्रोभाइड गरेको इन्ट्रेस्ट जहिले पनि एक वर्षको इन्ट्रेस्ट हुन्छ। क्वेसनले कहिले पनि एक महिनाको इन्ट्रेस्ट, कहिले पनि 3 महिनाको इन्ट्रेस्ट, कहिले पनि 6 महिनाको इन्ट्रेस्ट भनेर प्रोभाइड गर्दैन। क्वेसनमा जति सुकै पर्सेन्टेज इन्ट्रेस्ट प्रोभाइड गरेको होस् त्यो इन्ट्रेस्ट जहिले पनि एक वर्षको इन्ट्रेस्ट हुन्छ है। त्यसो भए क्वेसनले जुन तिमीलाई 12% इन्ट्रेस्ट दिइरहेको थियो त्यो 12% इन्ट्रेस्ट भनेको एक वर्षको इन्ट्रेस्ट हो क्या। अब हामीलाई क्वेसनले एक वर्षको कुरा गरिरहेको छ भने अहिले त एक वर्षको रेटलाई अनि एक वर्षको पिरियडलाई लेखेर क्यालकुलेसन गर्न पाउँदैनौ नि त, because monthly instalment calculation गर्नको लागि सोधेको छ, महिनै पछि कति कति इन्स्टलमेन्ट पेमेन्ट गर्दै जानुपर्छ भनेर सोधेको छ भने इन्ट्रेस्ट पनि त महिनै पछि कति पेमेन्ट गइरहेको हो भनेर चाहिँ चेक गर्नुपर्छ। त्यसो भए महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गर्नको लागि चाहिँ त्यहाँनिर 12% डिभाइडेड बाई 12 भनेर गर्ने है। त्यो 12% भनेको एक वर्षको हो। एक वर्षको इन्ट्रेस्टलाई लेखेर तिमीले क्यालकुलेसन गर्न पाउँदैनौ, because यहाँनिर मन्थली इन्स्टलमेन्ट क्यालकुलेसन गर्न गइरहेको। ल, यहाँनिर 5 लाखको 5 लाख गर अनि डिभाइडेड बाई फेरि त्यो पिभिआइएफएको पिभिआइएफए भनेर लेखिराख। अनि 12 डिभाइडेड बाई 12 गर्दाखेरि 1% आयो अनि 60को 60। अब 1% 60 इयर्स। तिमीसँग पिभिआइएफए टेबलमा 1% 60 इयर्सको भ्यालु छ भने हेर, छैन भने अब फर्मुला युज गर्ने र क्यालकुलेसन गर्ने है। 1% 60 इयर्स हेर त, I think छैन भन्ने लाग्छ मलाई। बुकमा, मसँग भएको बुकमा चाहिँ 55 इयर्ससम्म मात्र रहेछ। त्यसो भए अब तिमीले फर्मुला युज गर्ने र क्यालकुलेसन गर्ने छ भने सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिए हुन्छ। अब सधैँभरि हुन्छ भन्ने छैन। अब छैन भने चाहिँ तिमीले आफैले क्यालकुलेसन गर्नुपर्छ। त्यसको लागि यहाँनिर मैले यो फर्मुला पनि सिकाइदिएको छु। पिभिआइएफए 1% 60 इयर्स भनेर चाहिरहेको, त्यसको लागि फर्मुला त्यो पिभिआइएफए टेबलको माथि छ। पिभिआइएफए टेबलको टपमा हेर त, 1 माइनस 1 डिभाइडेड बाई अनि 1 प्लस के अर 1 प्लस I भनेर दिएको हुनसक्छ अनि टु the power an, त्यसको होल डिभाइडेड बाई के गरिसकेपछि योबाट तिम्रो पिभिआइएफए को भ्यालु क्यालकुलेसन हुन्थ्यो। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर त। अब वर्किङ नोट तिमीसँग राइट ह्यान्ड साइडमा स्पेस छैन भने केही स्टेप तल गर्ने हो क्या है। 1 minus 1 divided by 1 plus k भनेको पर्सेन्टेज हो क्या। कति पर्सेन्टेजमा क्यालकुलेसन गर्न जान लागेको अहिले? 1% हो नि त। त्यसपछि 1 plus 0.01 to the power n भनेको 60 भनेर गर्ने अनि फेरि डिभाइडेड बाई 0.01 भनेर गरिराख। ल, योबाट क्यालकुलेसन गर्न सकिन्छ। यो क्यालकुलेसन गर्नको लागि पनि मैले स्टेप लेखाइदिएको थिएँ है, अस्ति कि हिजो लेखाइदिएको हो भन्ने लाग्छ। 1 डिभाइडेड बाई पहिला सुरु त 1.01 अनि टु the power 60 भनेर गर, is equal to खिच। योबाट जुन एन्सर आउँछ त्यो एन्सरलाई जस्ताको त्यस्तै छोडिदेऊ भनेको थिएँ। अनि एन्सर आइसकेपछि 1 माइनस एन्सर, अघि आएको एन्सर जस्ताको त्यस्तै थिच्ने, योबाट कति आउँछ फेरि अर्को एन्सर क्यालकुलेसन हुन्छ र जुन एन्सर क्यालकुलेसन हुन्छ त्यसलाई चाहिँ डिभाइडेड बाई 0.01ले डिभाइड गरिदिने। ल, अब यो क्यालकुलेटर थिच्न चाहिँ सिक्ने। ल, एक दुईचोटि गरिसकेपछि आउँछ क्या है। क्यालकुलेट गरेर हेर्ने कति आउने रहेछ। हेर त, 1 divided by 1.01 to the power 60 भनेर गर। त्यो गर्दाखेरि 0.5504 आयो क्या। अब त्यसलाई केही पनि नचलाउने, 1 खिच्ने क्यालकुलेटरमा अनि माइनस खिच्ने अनि एन्सर खिच्ने। एन्सरवाला बटन छ भने, एन्सरवाला बटन नभएकोवाला क्यालकुलेटर छ भने सिफ्ट अनि is equal to भनेर खिच्ने भइहाल्छ है। ल, योबाट कति आउँछ? 0.4495 आयो, डिभाइडेड बाई 0.01 भनेर गरिदेऊ। यो गर्दाखेरि 44.9550 भनेर क्यालकुलेसन हुने रहेछ। ल, 44.9550 भनेर पिभिआइएफएको भ्यालु क्यालकुलेसन भयो। र त्यसलाई लगेर जुन यो लेफ्ट ह्यान्ड साइडमा तिमीले भ्यालु रेडी गरेका छौ नि, हो त्यसमा पोस्ट गरिदेऊ है। 5 लाक्सको यहाँनिर 5 लाक्स लेखिराख अनि डिभाइडेड बाई अहिले क्यालकुलेट गरेको पिभिआइएफए भनेको 44.9550 भनेर छ नि त। ल, डिभाइड गरिदेऊ त, त्यो कति आउँछ? 5 लाक्स अनि डिभाइडेड बाई 44.9550 गर्दाखेरि 11,000 अनि 122.22 भनेर क्यालकुलेसन भयो। ल, महिनै पछि तिमीले 11,122.22 पेमेन्ट गर्यौ भने 5 लाख रुपिसको लोन पाउँछौ र कार चढ्न पाउँछौ भन्नेको हो, अरू केही पनि छैन है। क्वेसनले के भनिरहेको बुझ्नु पर्यो। यहाँनिर लोनको कुरा गरिरहेको थियो, त्यही भएर लोनवाला फर्मुला युज गर्ने। अब फेरि म सी नम्बरको क्वेसन पनि डिस्कस गराइदिन्छु अनि त्यस पछाडि केही क्वेसन छ भने तिमीहरूको क्वेसन लिउँला। हेर, your client is 40 years old. हेर, तिमी कुनै फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरिरहेको छौ अरू तिमी फाइनेन्सियल म्यानेजर हो भनेर बुझिरहेको र तिम्रो कुनै एउटा क्लाइन्ट छ, त्यो क्लाइन्ट चाहिँ आज 40 वर्षको भयो। हेर, त्यही भन्दैछ, your client is 40 years old and wants to begin saving for retirement. अब उसले चाहिँ रिटायरमेन्ट प्लान गर्दैछ क्या, म अबको केही वर्षमा गएर रिटायर हुन्छु, 40 वर्षको भइसकेँ, अब रिटायरमेन्टको लागि त मलाई केही पैसा चाहिन्छ, रिटायर भइसकेपछि मलाई केही पैसाको जरुरत पर्छ, हो त्यसको लागि चाहिँ उसले अब प्लान गर्न सुरु गर्यो, सेभिङ गर्नलाई सुरु गर्यो। हेर, you advise the client to put rupees 6,000 a year. यहाँनिर हेर, अब तिमीले तिम्रो क्लाइन्टलाई के कुरा सजेस्ट गरिरहेको छौ? ल, वर्षै पछि 6,000 रुपिज डिपोजिट गर्नु, वर्षै पछि 6,000 रुपिज चाहिँ लगेर कहीँ कतै सेभ गर्नु भनेर तिमीले प्लान सुनाइदियौ अर सजेस्ट गरिरहेको छौ। यहाँनिर फेरि वर्षै पछि कहाँ छ भनेर भन्ला, अ इयर भनेको छ क्या, a year, per year, each year, installment, annuity भन्ने बित्तिकै त्यो वर्षै पछिको अमाउन्ट हो। 6,000 अ इयर भनेको छ, त्यो भनेको वर्षै पछि 6,000 6,000 डिपोजिट गर्दै जानु भनेको, बुझ्ने है। 40 वर्षको थियो त्यो मान्छे, अनि तिमीले ल अब 40 वर्षबाट वर्षै पछि 6,000 6,000 रुपिज डिपोजिट गर्दै जानु भनेर तिमीले सजेस्ट गरेको छौ। अनि you estimate that the market returns will be on average 12% a year. Time value of मनीमा कहीँ कतै मार्केट रिटर्न भनेर अरू कुनै वर्ड्स युज गरेर तिमीलाई रेट प्रोभाइड गरिरहेको छ भने त्यो सबै इन्ट्रेस्ट रेट प्रोभाइड गरिरहेको, त्यो 12% भनेको इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ है। I is equal to or K is equal to 12%. Assume the investment will be made at the end of each of the year है। इन्ड अफ the year भनेको छ, त्यो भनेको वर्षै पछि लगेर 6,000 6,000 डिपोजिट गर्ने, त्यो 6,000 चाहिँ वर्षको अन्तिममा डिपोजिट गर्ने भनेर भन्यो। अनि how much will he or she have by age 70 भनेर सोधिरहेको छ। त्यसो भए 70 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ त्यो मान्छेको अकाउन्टमा कति पैसा टोटल भएको हुन्छ क्यालकुलेट गर भनेर सोधियो। त्यसो भए यहाँनिर एकैछिन कुरा बुझिदिनुपर्छ क्या। ऊ आज 40 वर्षको छ, तिमीले उसलाई के कुरा सजेस्ट गर्यौ, वर्षै पछि 6,000 6,000 रुपिज डिपोजिट गर्नु भनेर एउटा सजेसन दियो। त्यसो भए मैले यहाँ टाइम लाइन ड्र गरेँ, सजिलो हुन्छ बुझ्नलाई बुझाउनलाई, एकैछिन बुझ्ने है। यहाँनिर मैले जिरो लेखेँ, यो जिरोलाई मैले 40 इयर्स भनेर लेखिदिएँ है। ऊ आज 40 वर्षको भएको छ क्या। 40 वर्षको हुँदाखेरि उसले रिटायरमेन्ट प्लान बनाउन सुरु गर्यो अर सेभिङ गर्न सुरु गर्यो। अनि आजको एक वर्षमा गएर 6,000 रुपिज डिपोजिट गर्नु भनेर सजेस्ट गर्यो। किन आजको एक वर्षमा, किन आज होइन भनेर भन्छौ अब फेरि तिमीले। त्यहाँ माथि क्वेसन हेर त, त्यहाँनिर क्वेसनले क्लियरली भनेको छ लास्ट लाइनमा investment will be made at the end of the year भनेको छ क्या। इन्ड अफ the year भन्यो भने त्यो एक वर्षबाट भन्न खोजेको हो। बिगिनिङ अफ the year भनेको भए त्यो जिरो पिरियडबाट सुरु गरेको हुन्थ्यो। त्यहाँनिर क्वेसनले के भनेको छ, इन्ड अफ the year भनेको छ, त्यो भनेको आजको एक वर्षमा गएर, त्यो भनेको आजको एक वर्ष भन्नुको मतलब कति वर्ष भयो, 41। अनि फेरि आजको 2 वर्षमा गएर 6K deposit गर्ने हो, 42 वर्षको भयो त्यो मान्छे। फेरि आजको 3 वर्षमा गएर अर्को डिपोजिट गर्ने हो 6K, कति वर्ष भयो त्यो मान्छे, 43 वर्षको पुग्यो। हो यस्तै गरेर उसले डिपोजिट गर्दै जान्छ गर्दै जान्छ गर्दै जान्छ, 70 वर्षमा पुग्दासम्म उसको कति रुपी चाहिँ डिपोजिट हुन्छ त क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर 6K लेख अनि यो 70 वर्ष भनेर लेखिराख। त्यसो भए 70 वर्षको लास्टमा चाहिँ उसँग कति ब्यालेन्स डिपोजिट भएको हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। त्यो भनेको लास्टतिरको ब्यालेन्स क्यालकुलेट गर्नको लागि सोधेको हो क्या। यो 40 वर्ष भनेको आजको पिरियड प्रोभाइड गरिरहेको हो, जिरो पिरियड हो। अनि 70 वर्ष भनेको त पछाडिको वर्ष हो नि त है, लास्टतिरको इयरको कुरा गरिरहेको छ। यसरी पछाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने डेफिनेटली यसले फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। अगाडिको वर्षतिरको भ्यालु क्यालकुलेट गर्न सोध्यो भने प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको हो। पछाडि वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको छ भने त्यो एफभी क्यालकुलेट गर्नको लागि सोधिरहेको। यति टाइमलाइन बनाइसकेपछि बल्ल गिभन इन्फर्मेसन लेख्न सुरु गर। तिमीलाई annual payment or annual deposit भनेर दिएको छ, त्यसलाई मैले सिधै पिएमटी भनेर लेखिदिएँ। ल, एनुअल डिपोजिट एनुअल पेमेन्ट भन्ने बित्तिकै पिएमटी भनेर दिइरहेको। PMT is equal to rupees 6,000 हो। वर्षै पछि 6,000 6,000 डिपोजिट गर्नुपर्छ भनेर दिएको छ। अनि त्यहाँनिर इन्ट्रेस्ट रेट प्रोभाइड गरेको छ। Interest rate K is equal to 12% भनेर लेख है। इन्ट्रेस्ट रेट अनि के लेख, K is equal to 12% भनेर गर्ने। र तिमीलाई क्यालकुलेसन गर्नको लागि सोधिरहेको, लास्टतिरको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। That's why it is FV. FV is equal to what? त्यसो भए एफभी क्यालकुलेट गर्नको लागि फेरि त्यो वर्षै पछिवाला पेमेन्ट हो क्या। वर्षै पछिवाला पेमेन्ट छ भने पिएमटी अनि मल्टिप्लाई एफभिआइएफए अनि फेरि यहाँनिर के पर्सेन्टेज गर र एन गर्ने। ल, यति चाहिँ बुझ्नु पर्यो है। अब यसमा लास्टमा गएर 1 प्लस केले मल्टिप्लाई गर्नु पर्दैन है। त्यहाँनिर ड्यु होइन क्या, जिरो पिरियडबाट सुरु भएकै होइन। यहाँनिर हेर न, त्यही भएर त टाइमलाइन बनाइरहेको। यहाँनिर 1 इयरबाट चाहिँ 6,000 6,000 6,000 6,000 सुरु भएको छ। 1 इयरबाट 6,000 6,000 अरू वर्षै पछि डिपोजिट गर्नेवाला पेमेन्ट सुरु भइरहेको छ भने त्यस्तो पेमेन्ट भनेको अर्डिनरी हो। अर्डिनरी एन्युटीमा तिमीले लास्टमा गएर मल्टिप्लाई गर्नु पर्दैन। त्यसो भए अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्न सुरु गर। त्यो पिएमटी भनेको 6,000 भयो अनि मल्टिप्लाई एफबिआइएफए को फेरि एफबिआइएफए लेखिराख है। अनि त्यो के पर्सेन्टेज भनेर छ नि, त्यो भनेको 12%, यान भनेको 30 इयर्स हो है। 40 वर्षदेखि उसले 70 वर्षको अन्तिमसम्म डिपोजिट गर्दै जान्छ। 41 वर्ष, 42 वर्ष, 43, 44 हुँदै 70 वर्षको अन्तिमसम्म डिपोजिट गर्दै जाँदाखेरि उसले 30 चोटि डिपोजिट गरे हुन्छ। त्यही भएर त्यहाँनिर यानको ठाउँमा 30 इयर्स भनेर लेख्ने है। यो 30 इयर्स कहाँबाट आयो भनेर नझुक्किने है। तिमीलाई 70 वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधेको छ।
कहाँबाट सुरु गरेको पेमेन्ट? 41 वर्षबाट सुरु गरे हो क्या। त्यसो भए 41, 42, 43, 44 काउन्ट गर्दै जाऊ तिमीलाई मन लाग्यो भने है। त्यो 30 इयर्ससम्म तिमीले डिपोजिट गर्दै जान्छौ। 41देखि 70 वर्षको अन्तिममा पुग्दासम्म 30 चोटि डिपोजिट गर्ने हो। त्यही भएर यानको ठाउँमा 30 इयर्स भनेर लेखेको। अब फेरि यो 6,000को 6,000 भनेर लेख। अब फेरि एफबिआइएफए टेबल चाहिँ पल्टाउनु पर्यो। एफबिआइएफए टेबलमा 12% अनि अर्को 30 इयर्स भनेर छ। हेर त, 12% 30 इयर्समा भ्यालु कति छ? I think 241.3327 भनेर छ भन्ने लाग्छ। एफबिआइएफए चाहिँ हो है, फेरि त्यहाँ पिभिआइएफए हेर्न पाइँदैन, because तिमीलाई फ्युचरको भ्यालु क्यालकुलेट गर्नुपर्ने हो नि त। फ्युचरको भ्यालु क्यालकुलेट गर्नुपर्ने छ भने एफबिआइएफए चाहिँ कन्सिडर गर्नुपर्छ। त्यहाँनिर 241.3327 भनेर छ, हेर त, 12% अनि 30 इयर्समा हो है। ओके, 241.3327 भनेर छ। ल, यो दुइटालाई मल्टिप्लाई गरिदिने, योसँग कति अमाउन्ट हुने रहेछ क्यालकुलेट हुन्छ है। 6,000 मल्टिप्लाई 241.3327 भनेर गर। यो गर्दाखेरि 14,47,900 something आयो। ल लेख, 14,47,900 अनि 96.2 रुपिज चाहिँ उसँग डिपोजिट हुन्छ। ल हेर, 40 वर्षको हुँदादेखि उसले वर्षै पछि 6,000 6,000 rupees deposit गर्दै जाने हो भने 70 वर्षको अन्तिममा पुग्दासम्म उसँग 14,47,996.2 rupees चाहिँ टोटल भएको हुनेवाला रहेछ र टोटल डिपोजिट हुन्छ। यति पार्ट बुझ्ने हो है। यो क्वेसन नि भयो है। अर्को क्वेसन हेर, यस्तै यस्तै क्वेसन छ। अब अरू चाहिँ म यिनीहरू क्वेसन चाहिँ भनिदिन्छु, हिन्ट्स दिन्छु, तिमीले गर्नुपर्छ है। हेर त, 2065 question number 5 or 2064 question number 5 भनेर छ। यो पनि लगभग अघि डिस्कस गरेको जस्तै क्वेसन हो। हेर, एकैछिन ध्यान दिने क्वेसनमा है। क्वेसनमा केही पनि गाह्रो छैन। क्वेसन तिमीले ल्याङ्ग्वेजलाई बुझ्न सक्यौ, क्वेसनले के प्रोभाइड गरिरहेको छ भनेर आइडेन्टिफाई गर्ने बित्तिकै त सल्भ भइहाल्छ क्या क्वेसन। हेर, suppose you had just celebrated your 19th birthday है। तिमी आज 19 वर्षको भयो। A rich uncle set up trust fund for you that will pay rupees 1 lakh when you attain 25 years. तिमी आज 19th इयरको भयो है। तिमी 25 वर्षको हुँदाखेरि तिमीलाई 1 लाख रुपिज दिने गरेर तिम्रो कुनै अङ्कलले चाहिँ एउटा स्किम प्रिपेयर गरिदिनु भएको छ र एउटा स्किम रेडी गरिदिनु भएको छ भनेको हो है। भनेको तिमी 25 वर्षको हुँदाखेरि तिम्रो हातमा चाहिँ 1 लाख रुपिज आउँछ भनेर भन्यो। अब त्यसपछि टाइमलाइन बनाउने क्या। मलाई यो क्वेसन गाह्रो लाग्यो भन्ने बित्तिकै टाइमलाइन प्रिपेयर गरिहाल्ने। टाइमलाइनले धेरै सजिलो बनाउँछ। यहाँनिर suppose you had just celebrated भनेको छ। जस्ट सेलिब्रेटेड भन्नुको मतलब यो आजको कुरा गरिरहेको छ, तिमी आज 19th इयरको भयो है। अनि यहाँनिर क्वेसनले के भन्दैछ? अर्को भनेको 25th इयरको कुरा गरिरहेको छ। यहाँनिर 25th year भनेर अर्को इन्डमा लेखिराख्ने। अनि कहिलेको भ्यालु प्रोभाइड गरिरहेको छ? 1 lakh when you attain rupees 25 year भन्नुको मतलब तिमी जति बेला 25th इयरको हुन्छौ, त्यति बेला चाहिँ तिम्रो हातमा 1 लाख रुपिज आउने गरेर तिम्रो अङ्कलले कुनै एउटा स्किम अरू कुनै एउटा ट्रस्टमा चाहिँ आज केही पैसा राखिदिनु भएको छ भनेको हो क्या। अनि if the relevant discount rate is 10%, how much is this fund worth today भनेर सोधिरहेको छ। त्यसले K is equal to or interest rate is equal to चाहिँ 10% हुने हो भने आज कति लगेर डिपोजिट गरिदिनु भएको रहेछ भनेर सोधिरहेको छ। हेर त, how much is this fund worth today भन्नुको मतलब आज चाहिँ यो फन्डको भ्यालु कति रुपिज हो त क्यालकुलेट गर भनेर सोध्यो। त्यसो भए यो पछाडिको वर्षको भ्यालु दिइरहेको छ। पछाडिको वर्षको भ्यालु दिने बित्तिकै एफबी दिइरहेको हो। अगाडिको वर्षको भ्यालु क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। अगाडिको वर्षको भ्यालु क्यालकुलेट गर्न सोध्ने बित्तिकै पिभी क्यालकुलेट गर्नको लागि सोधिरहेको। अब मल्टिपल पिरियडवाला पेमेन्ट हो कि सिङ्गल पिरियडवाला पेमेन्ट हो, त्यो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। तिमीले वर्षै पछि लगेर डिपोजिट गर्नेवाला स्किम हो कि तिमी 19th इयरको हुँदाखेरि एकचोटि मात्र लगेर डिपोजिट गर्नेवाला स्किम हो? क्वेसनले वर्षै पछिवाला कहीँ पनि कुरै गरेको छैन है। त्यसो भए यो सिङ्गल पिरियडवाला पेमेन्ट हो र सिङ्गल पिरियडवाला पेमेन्ट हो भने FB is equal to PV अनि फेरि 1 plus K to the power or 1 plus I to the power n गर्ने, योबाट क्यालकुलेसन हुन्छ। यो पार्ट तिम्रो है, यो काम तिम्रो। यसमा लगेर भ्यालु सब्सटिट्युट गर। एफबी भनेको 25 वर्षको भ्यालु अनि 1 प्लस के भनेको 10% to the power n भनेको दुईटा इयर बिचको डिफ्रेन्स भनेको थिएँ। एन भनेको यो सिङ्गल पिरियडको लागि चाहिँ जहिले पनि डिफ्रेन्सलाई कन्सिडर गर्नुपर्छ है भनेर बुझाइदिएको थिएँ है। त्यसो भए यो डिफ्रेन्स कति वर्षको छ हेर न, 25 वर्ष अनि 19 वर्ष गर्दाखेरि डिफ्रेन्स 6 वर्षको छ। हो, यो पावर एन भनेर जुन छ, त्यो एनको ठाउँमा चाहिँ सिक्स्थ इयरलाई लगेर पोस्ट गरेर क्यालकुलेसन गर्नुपर्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गरेर क्यालकुलेसन गर्ने काम चाहिँ गरिदिउँ एकचोटि है।
अब मेन काम बुझाउन लागेको यो बी नम्बरको पार्ट छ। बी नम्बरको क्वेसन हेर, क्वेसनले के भन्यो है, you have just join the investment banking firm of Pradhan and Pradhan company. तिमी यो कम्पनीमा जब गर्नको लागि गएको हो क्या है, तिमी भर्खरै यो कम्पनीमा जब गर्नको लागि गएको छौ, यो कम्पनी भर्खरै तिमीले जोइन गर्यौ। अब क्वेसनमा के भन्यो, they have offer you two different salary arrangement. तिमीसँग दुईटा स्यालेरी एरेन्जमेन्ट अगाडि छ, भनेको दुईटा अप्सन चाहिँ एभाइलेबल छ। कि त तिमीले फर्स्ट अल्टरनेटिभ चुज गर्न सक्छौ कि भने सेकेन्ड अल्टरनेटिभ चुज गर्न सक्छौ। अब यहाँनिर अल्टरनेटिभमा के के भन्दैछ एकैछिन क्वेसन बुझ्ने। हेर त, you can have rupees 32,000 per year for the next 2 years। ल हेर, यहाँनिर क्वेसनले के भन्दैछ, अबको 2 वर्षसम्म चाहिँ तिमीले 32,000 कमाउनेवाला छौ भनेर भन्यो। भनेको मतलब तिमीले त्यो कम्पनी जोइन गरिसकेपछि एउटा अप्सनले चाहिँ के भन्दैछ, म तिमीलाई वर्षै पछि अबको 2 वर्षसम्म 32,000 32,000 दिन्छु भनेर भन्दैछ। त्यसो भए यहाँनिर बी नम्बर भनेर लेखिरहेको, बी नम्बरमा पहिला सुरु first alternative or alternative 1 भनेर लेख। अल्टरनेटिभलाई मैले एआरटी लेखिदिएको छु, अल्टरनेटिभ 1 भनेर लेखिराख्नु। र तिमीलाई वर्षै पछि 32,000 दिन्छु भनेको छ क्या। यो वर्षै पछिवाला पेमेन्ट कुरा गर्ने बित्तिकै त्यो पिएमटीको कुरा गरिरहेको, PMT is equal to rupees यहाँनिर 32,000 भनेर नोट डाउन गरिहाल्ने। बुझ्दै जाऊँ है, अहिलेदेखि बुझ्नुपर्छ यो। अब यो 32,000 तिमीले अबको 2 वर्षसम्म कमाउनेवाला छौ, त्यसो भए नेक्स्ट 2 इयर्स हो है, नेक्स्ट 2 इयर्स भनेर लेखिराख यहाँनिर ब्राकेटमा। अबको 2 वर्षसम्म तिमीले वर्षै पछि 32,000 32,000 कमाउनेवाला छौ भनेको हो। अब फेरि त्योभन्दा पछाडिको लाइन हेर, अर भनेर भन्दैछ, त्यो भनेको अर्को अल्टरनेटिभको कुरा गर्न लागेको। यहाँनिर फेरि अर्को अल्टरनेटिभ, अल्टरनेटिभ 2 भनेर लेखिराख। अब अर्को स्यालेरी स्किमले चाहिँ तिमीलाई के कुरा भन्दैछ, rupees 20,000 for the next 2 years। अबको 2 वर्षसम्म चाहिँ तिमीलाई वर्षै पछि 20,000 20,000 स्यालेरी दिन्छु भनेर भन्दैछ। यहाँनिर PMT is equal to rupees 20,000 भनेर लेखिराख, यहाँनिर रुपिज 20,000 भनेर नोट डाउन गर्ने। यो नेक्स्ट 2 इयर्स हो क्या। अबको 2 वर्षसम्म तिमीलाई वर्षै पछि 20,000 20,000 स्यालेरी दिन्छु भनेर भन्दैछ। र त्यो सँगसँगै त्यो स्किमको लागि चाहिँ along with rupees 35,000 signing bonus today भनेर भन्छ। ल हेर, आज तिमी त्यो कम्पनीमा जाने बित्तिकै 35,000 दिइहाल्छु भनेर भन्दैछ। त्यो आजको ब्यालेन्स दिइरहेको, त्यसपछि आजको ब्यालेन्सलाई मैले पिभी भनेर लेखिदिएँ। PV is equal to rupees 35,000 भनेर दिएको छ, यहाँनिर 35,000 लेख्ने। ध्यान दिने है, एउटा स्यालेरी स्किमले तिमीलाई के भन्यो, वर्षै पछि 32,000 32,000 दिन्छु भनेर भन्यो। अर्को स्यालेरी स्किमले चाहिँ के भन्दैछ, वर्षै पछि म 20,000 दिन्छु अनि आज चाहिँ जोइन हुने बित्तिकै चाहिँ ल 35,000 तिम्रो स्यालेरी लिएर जाऊ भनेर भन्छ क्या है। जोइन हुने बित्तिकै 35,000 दिन्छु भनेर भन्यो। अब if the interest rate is 12% compounded quarterly, which do you better? यहाँनिर ध्यान दिनुपर्छ, यो 12% कम्पाउन्डेड क्वार्टरली भन्दैछ क्या है। कम्पाउन्डेड क्वार्टरली भनेको मतलब इन्ट्रेस्ट रेट चाहिँ फेरि 3-3 महिनाको छ है। यहाँनिर इन्ट्रेस्ट रेट भनेर लेखिराख, अर इन्भेस्टमेन्ट रेट भनेर लेखे पनि हुन्छ, अर रेट अफ रिटर्न लेखे पनि हुन्छ। त्यो भनेको के को भ्यालु प्रोभाइड गरिरहेको छ, के is equal to 12% र यो 12%मा जुन त्यो क्वार्टरली भनेर दिइरहेको छ हो, यसले ठुलो रोल प्ले गर्छ। यहाँनिर क्वार्टरली भनेर लेख। अब तिमीले के गर्ने त भन्दा जुन दुईटा अप्सन छ नि, हो यो दुईटा अप्सन मध्ये कुन चाहिँ बेटर छ भनेर आइडेन्टिफाई गर्नको लागि दुईटा अप्सन मध्ये कुन चाहिँको प्रेजेन्ट भ्यालु बढी छ भनेर क्यालकुलेट गर्ने। प्रेजेन्ट भ्यालु क्यालकुलेट गरे पनि हुन्छ, फ्युचर भ्यालु मसँग कति हुनेवाला छ भनेर क्यालकुलेसन गरिदिए पनि हुन्छ। मैले चाहिँ यो केसको लागि प्रेजेन्ट भ्यालुकै केसबाट सिकाइदिएँ। भनेको दुईटा अप्सनबाट कुन चाहिँको प्रेजेन्ट भ्यालु बढी छ भनेर क्यालकुलेट गर्ने र प्रेजेन्ट भ्यालु जुन चाहिँ अल्टरनेटिभको बढी आउँछ हो त्यो वाला अल्टरनेटिभ चाहिँ मैले प्रिफर गर्नुपर्छ भनेर डिसिजन दिन जानुपर्छ। अब प्रेजेन्ट भ्यालु त क्यालकुलेसन गर्ने, प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि यहाँनिर यो फर्मुला युज गर्ने भनेर पनि तिमीलाई थाहा भइसक्यो, बट यो नलेख्ने है, अहिले बुझाउँछु अनि त्यसपछि मात्र। पिएमटी मल्टिप्लाई पिभिआइएफए भनेर लेख, अनि यहाँनिर के पर्सेन्टेज भनेर गर्ने हो अनि यान भनेर गर्ने। बट के पर्सेन्टेजको ठाउँमा तिमीलाई क्वार्टरली भनेको छ, क्वार्टरली भन्ने बित्तिकै डिभाइडेड बाई 4 र मल्टिप्लाई बाई 4 भनेर गर्नु पर्थ्यो। बट यहाँनिर अब यो divided by 4 multiply by 4 गर्ने बित्तिकै यो त कति महिनाको बन्यो, 3 महिनाको बन्यो क्या है। यो इन्ट्रेस्ट रेट पनि 3 महिनाको बनिहाल्यो, पिरियड पनि 3 महिनाको 3 मन्थको बन्यो। बट यो अगाडिको पिएमटी हेर त, यो पिएमटी त 32,000 भनेर छ नि त। हो, यो 32,000 भनेको त वर्षको हो नि त। हेर न, त्यो वर्षकोलाई अब तिमीले डिभाइडेड बाई 4 गरेर 3 महिनाको बनाउन पाउँदैनौ। त्यो डिभाइडेड बाई 4 गर्यो भने त्यहाँनिर time value of money ignore भएको हुन्छ क्या। डिभाइडेड बाई 4 गरेर ओके, त्यहाँनिर 8,000, 8,000, 8,000, 8,000 बनाउन सक्छौ, बट तिमीले 3 महिनामा कमाउने जुन 8,000 छ त्यसको इन्ट्रेस्ट रेट तिमीले इग्नोर गरिसकेका हुन्छौ क्या। त्यहाँ डिभाइडेड बाई 4 गरेर त्यसलाई 3 महिनाको बनाउन पाइँदैन। र तिमीले यसरी फर्मुला युज गरेर पनि PMT multiply PVIFA K percentage 4 multiply N multiply 4 गरेर पनि क्यालकुलेसन गर्न पाउँदैनौ। पिएमटीलाई डिभाइडेड बाई 4 गरेर पनि क्यालकुलेसन गर्न पाउँदैनौ। यति काम बुझ्ने है। पहिला सुरु मैले यो केसको लागि डिभाइडेड बाई 4 मल्टिप्लाई बाई 4 गरेर क्यालकुलेसन गर्न पाउँदैन रहेछ। र पिएमटीलाई त नो, डिभाइड गर्नै पाइँदैन। त्यहाँनिर त्यो 32,000 भनेको एक वर्षको पेमेन्ट हो। एक वर्षको पेमेन्टलाई डिभाइडेड बाई 4 गर्ने बित्तिकै तिमीले टाइम भ्यालु अफ मनीलाई पुरै इग्नोर गरिसक्यौ है। त्यसो भए त्यो 32,000लाई डिभाइडेड बाई 4 गर्न पाइँदैन। त्यसो भए पहिला सुरु तिमीले के गर्ने त, जुन यो क्वार्टरली भनेर 12% छ नि, हो यो 12%को effective annual interest rate calculate गर्ने र त्यसको बेसिसमा चाहिँ बल्ल तिमीले पिभी क्यालकुलेसन गर्न जाने है। यति पार्ट चाहिँ बुझ्ने। अब एउटा अमाउन्ट चाहिँ त्यो एनुअलवाला अमाउन्ट युज गर्ने अनि अरू पार्ट चाहिँ क्वार्टर भनेर युज गर्न पाइँदैन क्या। त्यसको लागि सबैभन्दा सजिलो उपाय चाहिँ के हो त, जुन तिमीलाई इन्ट्रेस्ट प्रोभाइड गरिरहेको छ त्यसको effective annual interest rate calculate गर्ने। त्यो भनेको इएआर भनेर क्यालकुलेट गरिदेऊ। इएआर को फर्मुला पल्टाएर हेर त, 1 प्लस एनुअल रेट गर भनेको थिएँ। एनुअल रेट भनेको एनुअल इन्ट्रेस्ट रेट भन्न खोजेको, अनि एनुअल रेटलाई डिभाइडेड बाई यम भनेर गर्ने हो है। यम चाहिँ लेख्नुपर्छ त्यहाँनिर, यान होइन नि फेरि। अनि टु the power यम भनेर गर्ने हो, अनि माइनस 1 भनेर गरिदिने। ल, यति गरिसकेपछि बल्ल त्योबाट तिम्रो effective annual interest rate calculation हुन्छ। अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर। 1 प्लस एनुअल रेट भनेको 12% दिएको छ नि, डिभाइडेड बाई यम भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छ त्यो चाहिँ तिम्रो लागि यम भनेर हुन्छ। यो केसको लागि वर्षमा 4चोटि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। क्वार्टरली भनेको छ हेर न, क्वार्टरली भन्यो भने एउटा 3 महिना, अर्को 3 महिना, फेरि अर्को 3 महिना, अनि फेरि फाइनलको 3 महिना गरेर वर्षमा 4चोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ। 3-3 महिना गर्दाखेरि वर्षमा 4चोटि इन्ट्रेस्ट पेमेन्ट गर्ने हो। त्यही भएर याम भनेको 4 हुन्छ, अनि टु the power 4 फेरि माइनस 1 भनेर गर्ने। बल्ल योबाट इफेक्टिभ एनुअल रेट क्यालकुलेसन हुन्छ। गर है, त्यो याम भनेको वर्षमा कतिचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नेवाला छौ त्यो चाहिँ तिम्रो लागि याम हो है। ल डिभाइड गर त, 0.12 डिभाइडेड बाई 4 गर, त्यो गर्दाखेरि 0.13 or 3% आयो, प्लस 1 भनेर गर्ने, अनि यसको टु the power 4 भनेर गर, माइनस 1 भनेर गर्नु। यो गर्दाखेरि 12.55% भनेर क्यालकुलेसन भयो। बल्ल यो 12.55%लाई चाहिँ के को ठाउँमा इन्क्लुड गरेर तिमीले पिभी क्यालकुलेसन गर्नुपर्छ। अब त्यसो भए यहाँनिर लेखिराख पिभी फर अल्टरनेटिभ 1 भनेर लेख है। पिभी फर अल्टरनेटिभ 1 भनेर लेखिराख। त्यसको लागि पिभी is equal to यहाँनिर लेखिराख न, पिएमटी छ क्या, वर्षै पछिवाला पेमेन्ट छ, त्यही भएर पिएमटी गर्नुपर्छ। र पिएमटी आयो भने यहाँनिर पिभिआइएफए अनि यहाँनिर के पर्सेन्टेज अनि फेरि एन भनेर गर्ने। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नु पर्यो। पिएमटी भनेको वर्षै पछि तिमीलाई 32,000 32,000 स्यालेरी दिन्छु भनेको छ, अनि मल्टिप्लाई फेरि पिभिआइएफए को पिभिआइएफए गइराख, के पर्सेन्टेज भनेको त्यहाँनिर हेर त भर्खरै क्यालकुलेसन गरेको 12.55% चाहिँ हो। तिमीले 12% कन्सिडर गरेर क्यालकुलेसन गर्न पाउँदैनौ। एन भनेको 2 इयर्स। ल अब यहाँबाट पिभिआइएफए को भ्यालु सब्सटिट्युट गर्नुपर्छ। यो भ्यालु टेबलमा हुँदैन, टेबलमा भ्यालु छैन भने यहाँनिर वर्किङ नोट प्रिपेयर गर्ने है। अब यसको लागि पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेख, अनि 12.55% को 12.55%, 2 इयर्सको 2 years is equal to formula थाहा छ, मैले सिधै लगेर भ्यालु सब्सटिट्युट गरिदिएँ। ल 1 minus 1 divided by 1 plus K भनेर गर्नु पर्थ्यो। त्यो के भनेको 12.55% हो नि त। 12.55% भनेको 0.1225 अनि टु the power an भनेको 2 गर, अनि यसलाई whole divided by 0.1225 or whole divided by K भनेर गर्नु पर्थ्यो। अघि भर्खर पनि मैले यो फर्मुला लेखाइदिएको छु नि, त्यही भएर सिधै मैले भ्यालु सब्सटिट्युट गरिदिएँ क्या अहिलेको केसमा चाहिँ। ल यो अब क्यालकुलेटर थिच्ने काम चाहिँ गरौँ त। 1 divided by 1.1255 to the power 2 गर कति आउँछ है, अनि माइनस 1, 1 माइनस त्यो अघि आएको एन्सर गर डिभाइडेड बाई 0.12 55 भनेर गर्ने। यो गर्दाखेरि 1.6779 भनेर आउँछ। 1.6779ले माथि गएर मल्टिप्लाई गरिदिने। ल, यहाँ जुन त्यो 32,000 भनेर आएको छ नि, 32,000 तिमीले लेखाएको थियौ नि, हो त्यसलाई वान पोइन्ट अनि 6779ले मल्टिप्लाई गरिदिउ त योबाट कति आउँछ? मल्टिप्लाई 32,000 गर्दाखेरि योबाट 53,693 भनेर आउने रहेछ। ल, 53,693 भनेर क्यालकुलेसन भयो। अल्टरनेटिभ वानको लागि पिभी क्यालकुलेसन गर्यो। अब फेरि अल्टरनेटिभ टूको लागि पनि यसरी नै पिभी क्यालकुलेसन गर्ने हो। यहाँनिर लेखिराख पिभी अनि फर अल्टरनेटिभ टू भनेर लेख है। PV for alternative two calculation गर्नको लागि same formula PV is equal to PMT भनेर लेखिराख अनि मल्टिप्लाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए भनेर लेख अनि फेरि के पर्सेन्टेजको के पर्सेन्टेज, यानको यान भनेर लेखिराख है। अब यहाँनिर पिएमटी भनेको वर्षै पछिवाला पेमेन्ट हो क्या, 20,000 लेख, मल्टिप्लाई पिभिआइएफए को यहाँनिर पिभिआइएफए नै लेखिराख्ने अनि के पर्सेन्टेज भनेको 12.55%। तिमीले त्यो 12% क्वेसनले दिएकोवाला त्यो 12% युज गरेर क्यालकुलेसन गर्न पाउँदैनौ है। अनि फेरि यहाँनिर यो कति आउनेवाला छ गर त, मैले सिधै त्यो माथिको 1.6779लाई सिधै लगेर पोस्ट गरेर क्यालकुलेट गरिदिएँ। ल, क्यालकुलेटर थिचिदिएँ। यो गर्दाखेरि यहाँबाट तिम्रो पिभी आउने रहेछ 35,000 अनि 558 भनेर क्यालकुलेसन भयो है। 558 भनेर लेख। अब त्यो सँगसँगै यो अप्सनले चाहिँ तिमीलाई के भनिरहेको छ, आज नै तिमीलाई 35,000 साइनिङ बोनस दिन्छु भनेको थियो नि त। अब त्यसो भए तिम्रो टोटल प्रेजेन्ट भ्यालु भनेको त्यो 35,000 पनि हो क्या। त्यसो भए यहाँनिर फेरि टोटल प्रेजेन्ट भ्यालु भनेर लेखिरहेको, total present value is equal to यो जुन 35,558 छ त्यो त भयो भयो है। त्यो सँगसँगै तिमीसँग आजै 35,000 पनि दिन्छु भनेको थियो नि त, हो त्यो ब्यालेन्स पनि त छ नि, त्यसलाई पनि लगेर एड गर्नु पर्यो। यो गर्दाखेरि यहाँबाट 33,000 रहेछ। ल सरी, यो माथिको 33,000 छ भनौँ ल, 33,000 अनि 558 चाहिँ हो है। ल यसमा पनि तल पनि मिलाउ, 33,000 अनि 558 चाहिँ रहेछ। ल अब त्यो 33,558 भनेको वर्षै पछि पेमेन्ट गरेको वाला 20,000को चाहिँ प्रेजेन्ट भ्यालु हो क्या। अनि त्यो सँगसँगै तिमीलाई आजै 35,000 दिन्छु भनेको थियो नि त, हो त्यसलाई त एड गरिदिनु पर्यो। त्यो 35,000लाई एड गरिदेऊ। यो गर्दाखेरि 68,000 अनि 558 भनेर आउनेवाला छ। ल यो चाहिँ तिम्रो लागि पिभी भयो। त्यसपछि तिम्रो सेकेन्डवाला अल्टरनेटिभबाट चाहिँ बढी प्रेजेन्ट भ्यालु आउने रहेछ, त्यही भएर मैले सेकेन्डवाला अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ भनेर यहाँनिर डिसिसन दिने। Since PV for alternative two भनेर लेख, for alternative two is higher than भनेर लेख, is higher than that of भनेर लेख, हायर द्यान अनि that of भनेर लेख्नु, higher than that of alternative one भनेर लेख, that of alternative one अनि we should prefer alternative two भनेर लेख है। We should alternative, since PV for alternative two is higher than that of alternative one, we should भनेर लेखिराख, we should अनि प्रिफर भनेर लेख न। ल त्यहाँनिर प्रिफर भनौ, प्रिफर अल्टरनेटिभ टू भनेर डिसिजन दिने। ल प्रिफर अल्टरनेटिभलाई मैले एआरटी लेखिदिएको छु है, अल्टरनेटिभ टू। यति गरिसकेपछि बल्ल तिम्रो एन्सर कम्प्लिट हुन्छ। ल यहाँसम्मको क्वेसन भयो भन्ने लाग्छ, केही छ भने आवाज दिउँ, होइन भने आजलाई चाहिँ मैले यति गराएँ है।